नमस्कार सबैजनालाई। ल, आज पनि हामी यहाँ उपस्थित भइसकेका छौँ। यहाँ धेरै साथीहरू आइसक्नु भएको रहेछ। तारा नेपाल म्याम आउनुभएको रहेछ, नमस्कार सर भन्नुभएको छ, नमस्कार। Ashish Chaudhary good evening sir भन्नुभएको छ, गुड इभिनिङ। हाम्रो रविन्द्र बोरा सरले नमस्ते सर भन्नुभएको छ, नमस्ते। अनि मनिन्द्र साहनी सरले नमस्कार सर भन्नुभएको छ, नमस्कार। हाम्रो रविन्द्र सरले चाहिँ क्लास छ कि छैन हो सर लेख्नुभएको छ, क्लास चाहिँ छ है। आज थोरै के भन्छ त्यो मेरो आफ्नै बाध्यताले गर्दाखेरि तपाईँहरूसँग चाहिँ 5-10 मिनट 10-12 मिनट म चाहिँ ढिलो भयो, त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु। र हिजो तपाईँहरूलाई मैले चाहिँ होमवर्क दिएको थिएँ। होमवर्क के सबैले गर्नुभएको छ? त्यो जुन एसाइनमेन्ट दिएको थिएँ नि, तपाईँहरू सबैले गर्नुभएको छ? एकजना हाम्रो मनिन्द्र सरको चाहिँ मैले यसो भेटेको थिएँ, त्यति हेरेको त छैन है, तर मलाई लाग्छ राम्रै लेख्नु भएको छ उहाँले चाहिँ। सामाजिक सुरक्षाको परिचय छुट्टै लेख्नु भएको रहेछ होइन, कार्यान्वयन नहुनुका कारणहरू भनेर लेख्नु भएको रहेछ। ठिक छ ल। अनि निष्कर्ष पनि लेख्नु भएको छ, एकदम राम्रो छ। समानता मात्र नभई आवश्यकता अनुसार समावेशितालाई ध्यानमा राखेर पछाडि परेका वर्गको निमित्त विशेष अवसर तथा लाभ पुर्याउने प्रावधानको व्यवस्था गर्नुपर्ने सामाजिक न्याय र सामाजिक सुरक्षाको होला होइन, अभिन्न अङ्गको रूपमा स्थापित हुन आउँछ भनेर राम्रोसँग तपाईँ उहाँले चाहिँ निष्कर्ष पनि लेख्नु भएको छ। खुसी लाग्यो, एकदम राम्रो गर्नुभएको छ महेन्द्र सर, एकदम तपाईँलाई धेरै धेरै धन्यवाद होइन। यो तपाईँको प्रयास राम्रो छ होइन, अनि यसरी तपाईँ गर्दै जानुहोस्, राम्रो लेख्नु भएको छ। अनि हाम्रो ओम सरले सर नमस्कार लेख्नु भएको छ। आज ओम सरको एन्सर आएन त होइन, ओम सर के व्यस्त हुनुहुन्थ्यो क्या? एन्सर लेखेर पठाउनु भएको रहन्छ आज। अनि तारा म्याम, आशिष सरले अनि रविन्द्र सरले के कस्तो गर्नुभएको छ भनेको चाहिँ हिजो दिएको जुन एउटा असाइनमेन्ट थियो गर्नुभयो गर्नु भएन तपाईँहरूले चाहिँ गर्नुभएको छ भने कमेन्टमा गरेको छु लेख्नुहोस्। र यो गर्दै गर्दा तपाईँहरूलाई चाहिँ केही गाह्रो जस्तो लागेको छ भने पनि तपाईँले सोध्न सक्नुहुन्छ है। ल, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट गर्दै गर्नुहोस्। र आजको हाम्रो टपिक रहेको छ सूचनाको हक र पारदर्शिता भनेर रहेको छ। हेर्नुहोस् त, सूचनाको हक र पारदर्शिता भन्ने आजको टपिक रहेको छ। र यो टपिकमा हामी सबैभन्दा पहिला के पढ्छौँ त, सूचनाको हक भन्नाले चाहिँ के बुझिन्छ, यो सूचनाको हकको बारेमा चाहिँ हामी पहिला छलफल गर्छौँ। अब त्योभन्दा पनि पहिला अझ हामी भनौँ यो सूचना भन्नाले केलाई सूचना भन्ने त हामी चाहिँ होइन। अब के हामीले नर्मल्ली के बुझेका छौँ भने चाहिँ कुनै पनि विषयवस्तुको बारेमा चाहिँ जान्नु चाहिँ थाहा पाउनु होइन, त्यो चाहिँ के हो त सूचना भनेर हामीले भनेका छौँ। के सूचनाको परिभाषा यत्तिकैमा चाहिँ सीमित हुन्छ त होइन? त्यसको बारेमा आज एक्चुअली तपाईँलाई सूचना भनेको चाहिँ के हो त भन्ने बारेमा चाहिँ हामी छलफल गर्ने गर्छौँ। सर आज भ्याउन सकिनँ भन्नुभएको छ, एकदम ठिकै छ, केही छैन, तर भ्याउनु पऱ्यो। सर चाहिँ कता कता कार्यरत भयो जस्तो पनि लागेको छ ओम सर होइन, ओम सर कार्यरत हुनुहुन्छ होइन तपाईँ चाहिँ? ल ठिकै छ। अब तर चाहिँ अब भ्याउनु पऱ्यो है सबैले चाहिँ अलिकति भए पनि टाइम दिएर यो लिखित पेपरको लागि चाहिँ होइन, अथवा जुन क्वेसन एन्सरहरूको लागि चाहिँ समय चाहिँ दिनुपर्छ। र तपाईँहरूको भोलि शनिबार हुने इक्जामको क्वेसन सबैले एटेन्ड गर्नु होला है। म तपाईँलाई सबैलाई एकदम हम्बलली रिक्वेस्ट गर्छु, सबैले क्वेसन चाहिँ एटेन्ड गर्नु होला। अब हामी छिट्टै नै के गर्छौँ भन्दाखेरि तपाईँको जुन तपाईँले पठाउनु भएको क्वेसन चाहिँ हामी चेक गर्ने व्यवस्था पनि हामी गर्नेछौँ बिस्तारै बिस्तारै, त्यो पनि होला हाम्रो आउँदैछ। त्यही भएर चाहिँ एकदम ध्यान दिनु होला एकदम है। नोटहरू समयमा व्यवस्थित भएन, बरु हजुरले नै यसरी नै सबै नोटहरू पिपिटी मार्फत गराउँदा उपयुक्त हुन्छ होला भन्न खोज्नु भयो होला। ठिकै छ, केही छैन, ठिकै छ, नोट पनि म दिँदै गर्छु। यति कुरा के हो कि जुन टपिक हामी पढ्छौँ त्यो टपिकमा तपाईँहरू कन्फ्युज हुनु चाहिँ भएन। मेरो एउटा एकदम तपाईँहरूलाई चाहिँ एउटा के भन्ने तपाईँहरूलाई चाहिँ कि जे तपाईँलाई कुनै कुरा कन्फ्युजन तपाईँलाई लाग्छ भने तपाईँले सोध्न सक्नुहुन्छ है, ठिकै छ। अनि तपाईँहरूको बुक चाहिँ बजारमा आयो कि आएन, अस्तिसम्म हेर्दाखेरि चाहिँ बजारमा चाहिँ बुक चाहिँ आएको थिएन। अनि बुक आएको छ भने बुक चाहिँ हेर्नु होला, एउटा बुक त किन्नै पर्छ तपाईँले, एउटा बुकलाई तपाईँले बेस चाहिँ बनाउनै पर्छ है। किनभने बुक मात्रै भएन, के अरे यदि बुक भएको छैन भने चाहिँ हामीलाई अलिकति गाह्रो नै गाह्रै हुन्छ। र आजको शीर्षक सङ्घीय अफिसरमा छ भन्नुभएको छ, एकदम छ। हामीले पढ्ने यहाँ पढ्ने हरेक मलाई लाग्छ धेरै टपिकहरू चाहिँ त्यो तपाईँको खाद्य सम्बन्धी जुन ऐनहरू नियमहरू लगायत एक दुईवटा टपिकहरू बाहेक सबै टपिकहरू हामी सङ्घीय अफिसरमा पढ्नुपर्छ है। यो एकदम छ, किनभने यो पनि अफिसर लेभल हो र उताको पनि त्यो अफिसर लेभल हो, यो मात्र अब के हो त यो संस्थान भयो, त्यो चाहिँ अब निजामती सेवा भयो, त्यति मात्रै फरक हो। क्वेसनको प्याटर्न एउटै हो, लिने एक्जाम चाहिँ लोकसेवा आयोगले हो, लिने सबै तरिकाहरू चाहिँ सबै एउटै छ है। त्यही भएर चाहिँ तपाईँले चाहिँ एउटै छ। यो आजको टपिक पनि उता छ र एकदम धेरै ध्यान दिएर सुन्नु होला, किनभने कतिले त दुई ठाउँमा तयारी गर्दै हुनुहुन्छ होला होइन, त्यो एउटा राम्रो प्लस पोइन्ट पनि हो, गर्नुपर्छ। अब जुन ठाउँमा आफूलाई तपाईँको जाँदा उपयुक्त हुन्छ, सुइटेबल हुन्छ, त्यो ठाउँमा जानै पर्छ, त्यो चाहिँ होइन, तयारी गर्नुपर्छ। अब हेर्नुहोस् त के छैन, अब हामी एकदम आफै ढिलो भइसकेका छौँ, गफ नगरेर त्यो टपिकमा जाउँ हामी है। हेर्नुहोस् त के भन्छ, सूचनाको हकको परिचय भनेर भनेको छ। अब हामी सूचनाको हक पढ्नुभन्दा अगाडि पनि हामी के पढ्छौँ त, सूचना भनेको चाहिँ के हो, जो हामीले सर्फेसली बुझिरहेको छौँ त्यो मात्र सूचना होइन है। त्यही भएर तपाईँले हेर्नुहोस् त, सूचना भनेको चाहिँ के हो त, जब तपाईँले सूचनाको हकसँग सम्बन्धित यदि परिचयहरू चाहिँ आएको छ, त्यसको अवधारणाको कुराहरू आएको छ भने चाहिँ त्यो अवस्थामा हामीले चाहिँ एउटा टपिक लेख्नै पर्छ। र यहाँ मैले लेखेको छु, हेर्नुहोस् त, इन्फर्मेसन is a power भन्छ। तपाईँको अहिलेको 21 सेन्चुरीमा चाहिँ त्यो देश चाहिँ एकदमै विकसित छ, त्यो देशमा बढीभन्दा बढी विकास भएको छ र त्यो देश बढी शक्तिशाली छ भने त्यसको एक मात्र कारण चाहिँ के हो त, इन्फर्मेसन हो। हेर्नुहोस् है, किनभने जस्तै हामीले पनि हेर्नुहोस् त, जो व्यक्तिले आफ्ना वैयक्तिक कुराहरू चाहिँ जो अरूसम्म सुनाउँछ, जसले आफ्ना कमी कमजोरीहरू चाहिँ अरू सामु राख्छ नि, तब त्यो व्यक्ति के हुन्छ त, कमजोर ठहरिन्छ। तपाईँले कति याद गर्नुभएको छ, किनभने उसँग भएको कमी कमजोरीको सूचना उसले अर्कोले पाइसकेको हुन्छ क्या, र उसलाई त्यो व्यक्तिलाई कहाँनिर चाहिँ तपाईँको चाहिँ यसलाई डाउन गर्दाखेरि यो मान्छे माथि उठ्न सक्दैन भन्ने कुरा बुझिरहेको हुन्छ। हो, सेम त्यही कन्डिसन छ अहिले तपाईँको चाहिँ विश्वमा भइरहेको कन्टेक्स्ट पनि के छ भन्दाखेरि चाहिँ सूचना जुन देशले चाहिँ लिक गर्यो होइन, जुन देशको सूचना चाहिँ ह्याक भएको छ, जुन देशको सूचनामा चाहिँ बढी पहुँच छ, त्यो देश चाहिँ के छ त भन्दाखेरि चाहिँ बढी पावरफुल भएको चाहिँ अहिलेको कन्टेक्स्ट चाहिँ देखिन्छ है। त्यही भएर हामीले के भन्ने गर्छौँ त भन्दाखेरि सूचना पाउनु, सूचना भनेको एउटा के हो त, सबैभन्दा प्रमुख चाहिँ एउटा के हो त, शक्ति हो भनेर हामीले बुझ्ने गर्छौँ। इन्फर्मेसन is a power भनेर तपाईँले चाहिँ यसको हेडिङमा तपाईँले लेख्न सक्नुहुन्छ है। अब यसको चाहिँ मेन सेन्टेन्समा यसको आउमा जाउँ। हेर्नुहोस् त, कुनै पनि विषयमा प्रशोधित गरिएको भन्छ। सूचना भनेको हेपाजारले हुँदैन। हेर्नुहोस्, सूचना भनेको तपाईँको चाहिँ त्यो हावामा गफ गरे जस्तो कुरा चाहिँ हुँदैन, त्यो सूचना प्रुफ भएको हुन्छ, प्रुफ भएको हुनुपर्छ क्या त्यो सूचना चाहिँ। किन यसले हेर्नुहोस् त, प्रशोधित भनेर चाहिँ के हो त, स्वीकार गरिएको, कानुन बमोजिमको प्रमाणित भएको भन्न खोजेको। यो भनेको चाहिँ कुनै पनि विषयमा प्रशोधित गरिएको तथ्य, तथ्याङ्क, विवरण एवं जानकारीलाई के भन्छौँ त हामीले सूचना भनेर भन्छौँ। भनेको मतलब के हो त, हरेक किसिमको चाहिँ तथ्याङ्कहरू, हरेक किसिमको विवरणहरू, हरेक प्रकारको तपाईँको जानकारी सूचना भयो त भएन। के चाहिँ सूचना भयो त भन्दाखेरि जुन तथ्य, जुन तथ्याङ्क, जुन विवरण, जुन तपाईँको जानकारी चाहिँ यदि प्रशोधित भएको छ भनेको मतलब कानुन बमोजिम भएको छ, प्रमाणित भएको छ, सबैले ग्रहणयोग्य गर्ने भएको किसिमले भएको छ, सबैले मान्न योग्य किसिमको भएको छ भने त्यस्तो तथ्याङ्कलाई, त्यस्तो विवरणलाई हामीले के भन्ने गर्छौँ त, सूचना भनेर भन्ने गर्छौँ। यो शासन विकास र सेवा प्रवाहको महत्त्वपूर्ण साधन हो। हेर्नुहोस्, शासन प्रणालीमा सूचना नै छैन भने त त्यो शासन प्रणालीको चाहिँ के अर्थ रहेर उसले के गर्छ? तपाईँले एटलिस्ट तपाईँको आफ्नो जनताको चाहिँ इच्छा चाहनाहरू चाहिँ के छ त होइन, त्यसको अवस्थाको बारेमा सूचना पाएन भने चाहिँ त्यो सरकारले चाहिँ कस्तो प्रकारको सेवा दिने त भन्ने तपाईँलाई थाहा हुँदैन नि त। अनि अर्को हेर्नुहोस् त, विकास, जहाँ सूचना छ त्यहाँ के छ त, डेभलपमेन्ट पक्कै पनि छ होइन, जहाँ सूचना छ त्यहाँ के छ त भन्दाखेरि चाहिँ पक्कै पनि चाहिँ पावर छ, त्यहाँ चाहिँ के छ त, विकास छ भनेर भन्छ। र अर्को चाहिँ सेवा प्रवाहमा चाहिँ एकदमै कस्तो प्रकारको सेवा दिने त होइन, कुन कुन कुरामा चाहिँ सेवा दिने त भन्ने कुराहरूको बारेमा पनि चाहिँ सूचनाको एकदमै महत्त्वपूर्ण चाहिँ रूपमा रहेको हुनाले गर्दा यसलाई हामीले के भन्छौँ त, शासन विकास र सेवा प्रवाहको महत्त्वपूर्ण एउटा टुल्सको रूपमा हामीले सूचनालाई लिने गर्छौँ। तपाईँले यति नै पढ्नु होला। अब तल हेर्नुहोस् त के भन्छ, सूचना पारदर्शी सञ्चार र सूचनाको हकमा आधारशिला भनेर भन्छ। जहाँ सूचना हुन्छ त्यहाँ के हुन्छ त, पारदर्शिता हुन्छ। सूचना हुनु भनेको नै के हो त, सञ्चार हुनु हो। हेर्नुहोस् होइन, जहाँ सूचनाको हक हुन्छ यिनीहरू सबै के हुन् त भन्दाखेरि चाहिँ यिनीहरू सबैको आधारशिला भनेर चाहिँ के हो त भन्दाखेरि सूचना हो। यदि सूचना छैन भने सूचनाको हक पनि हुँदैन, सूचना छैन भने चाहिँ सञ्चार हुने कुरा आउँदै आएन होइन। यदि सूचना नै छैन भने त्यहाँ ट्रान्सपरेन्सी त पक्कै पनि हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यो तपाईँलाई सूचनाको हकको परिचयमा आयो भने एक अथवा दुई एउटा वाक्य लेख्दा पनि केही फरक पर्दैन, यो त लेख्नै पर्छ भन्ने छैन, किनभने लेन्दी हुनसक्छ नि त हाम्रो तपाईँको एन्सर चाहिँ। त्यही भएर चाहिँ यदि सूचनाको हकको परिचय आएको छ भने थोरै एक लाइनमा चाहिँ एक वाक्यमा तपाईँले के लेख्नु होला भन्दाखेरि चाहिँ यो सूचना भन्नाले चाहिँ के बुझिन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। अब सूचना मात्रै भन्यो भने त लेख्न परिहाल्यो हेर्नुहोस्, तर सूचनाको हकको परिचय भनेर दिएको छ भने एक वाक्य अथवा बढीमा स्पिड बढी छ भने दुई वाक्यमा चाहिँ यो सूचनाको बारेमा थोरै लेख्न सक्नुहुन्छ। अब हामी जान्छौँ सूचनाको हक भनेको चाहिँ के हो त। एकदम हाम्रो चाहिँ के तपाईँको सेन्टेन्स रहेको छ, एकदम तपाईँको हाम्रो एकदम महत्त्वपूर्ण वाक्य रहेको छ। हेर्नुहोस् त, यसले के भन्छ भन्दाखेरि आम नागरिकले सार्वजनिक निकायमा, एकदम तपाईँले ध्यान दिनु होला है, यसले के भन्छ हेर्नुहोस् त एकपटक चाहिँ, ल हेर्नुहोस् है, यसले के भन्छ हेर्नुहोस् एकपटक यो वाक्यलाई एकदम पार्ट पार्ट गरेर हेर्नुहोस् त। आम नागरिकले भनेको मतलब के त, सबैजना व्यक्तिले पाउनु पर्दो रहेछ त। त्यो देशमा बस्ने चाहिँ सबै प्रकारको नागरिकले के गर्नुपर्छ, सूचना पाउनु पर्दो रहेछ। के को कहाँबाट भन्छ त, कहाँको सूचना हो त, सार्वजनिक निकायमा रहेको सूचना। कहाँको सूचना त, जुन सूचना चाहिँ सार्वजनिक निकायमा छ त्यस्तो सूचना चाहिँ सबै नागरिकले पाउनु पर्दो रहेछ। अर्को हेर्नुहोस् त, सूचना कस्तो हुनुपर्छ त, सार्वजनिक सरोकारको विषयमा रहेको हुनु पर्यो, अर्थात् व्यक्तिको सरोकारमा रहेको विषय हुनु पर्यो। के हुनु पर्यो त, सार्वजनिक सरोकारमा रहेको विषय अथवा व्यक्तिमा सरोकार रहेको विषयमा सूचना माग्ने, सूचना प्राप्त गर्ने, सूचनाको अध्ययन गर्ने, उक्त सूचनाको चाहिँ उपयोग गर्न पाउने अधिकारलाई हामीले के भन्दो रहेछ त, सूचनाको हक। एकदमै सजिलो छ, वाक्य लेन्दी भए पनि हेर्नुहोस् त एकदम सजिलो छ। कसरी हेर्नुहोस् त, आम नागरिकले भनेको मतलब के त, त्यो देशमा बस्ने चाहिँ सबै प्रकारको सबै मानिसले, पहिलो कुरा भयो। दोस्रो कुरा चाहिँ केमा रहेको सूचना त, सार्वजनिक निकायमा रहेको सूचना, चाहे त्यो तपाईँको सरकारी कार्यालय होस्, चाहे संस्थानको कार्यालय होस्, अझ हुँदा हुँदा अहिले त के भन्छ त भन्दाखेरि प्राइभेट तपाईँको चाहिँ निकायहरूमा रहेको सूचना पनि के गर्नु त माग्न पाउनुपर्छ भन्ने किसिमको कन्सेप्ट आइसकेको छ। त्यही भएर के भन्नु पर्यो त, आम नागरिकले कहाँ रहेको सूचना त, सार्वजनिक निकायमा रहेको सूचना। केसँग सम्बन्धित सूचना त, सार्वजनिक सरोकार वा व्यक्तिगत सरोकार रहेको विषयमा सूचना चाहिँ माग्ने, त्यो सूचना मागेको सूचना चाहिँ प्राप्त गर्ने, मागेर मात्र त पनि भएन नि त, प्राप्त पनि गर्न पर्यो नि त। सूचना चाहिँ माग्ने, सूचना प्राप्त गर्ने, त्यो सूचनाको चाहिँ अध्ययन गर्ने र त्यस्तो सूचनाको चाहिँ सही रूपमा चाहिँ उपयोग गर्न पाउने अधिकारलाई हामीले के भन्दो रहेछौँ त, सूचनाको हक। एकदम सिम्पल रूपमा तपाईँले के भन्नुहोस्, गाह्रो तपाईँले मान्नै पर्दैन। आम नागरिकले सार्वजनिक निकायमा रहेको सार्वजनिक सरोकार तथा व्यक्तिगत सरोकारका विषयमा सूचना माग्ने, सूचना प्राप्त गर्ने, त्यसको अध्ययन गर्ने र त्यसको चाहिँ आवश्यकताको आधारमा त्यसको उपयोग गर्न पाउने अधिकारलाई हामीले के भन्दो रहेछौँ त, सूचनाको हक। तपाईँलाई केही कन्फ्युज छ भने तपाईँले भन्न सक्नुहुन्छ है। सूचनाको हकको बारेमा तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन? आम नागरिकले सार्वजनिक निकायमा रहेको सार्वजनिक तथा व्यक्तिगत सरोकारका विषयमा सूचना माग्ने, प्राप्त गर्ने, अध्ययन गर्ने र उपयोग गर्न पाउने अधिकारलाई हामीले के भन्छौँ त, सूचनाको हक भनेर हामीले भन्ने गर्छौँ। हेर्नुहोस्, यो एकदमै तपाईँको चाहिँ यसलाई चाहिँ के गर्नु होला त, टपिक सेन्सहरूमा यसलाई चाहिँ राख्नु होला। अब अर्को हेर्नुहोस्, सूचनाको हक चाहिँ के हो त, सुशासन कायम गर्नको लागि, सामाजिक न्याय कायम गर्नको लागि, लोकतन्त्रको लागि र राष्ट्र निर्माणको चाहिँ के हो त, महत्त्वपूर्ण प्राणवायु भन्छ। हेर्नुहोस्, प्राणवायु जसरी हामीलाई चाहिँ अक्सिजन चाहिन्छ नि, हो त्यसै गरी चाहिँ कुनै पनि देशमा सुशासन हुनको लागि सूचना अनिवार्य रूपमा चाहिन्छ। हेर्नुहोस्, हैन, बुझ्नु भएको छ नि? भनेको मतलब हामी चाहिँ हामीलाई अक्सिजन भएन भने के हुन्छ त, हामी मर्छौँ, हाम्रो शरीरको कुनै अर्थ नै हुँदैन। हो त्यसै गरी चाहिँ यदि कुनै पनि देशमा सुशासन कायम गर्नु छ भने तपाईँको सूचना त अनिवार्य पनि चाहिन्छ, सूचनाको हक अनिवार्य हुनुपर्छ। त्यही भएर तपाईँले हेर्नुहोला, जुन देशमा चाहिँ के त सुशासन कायम छ त्यो देश के छ त, लोकतान्त्रिक तपाईँको चाहिँ मूल्य मान्यतामा आधारित रहेको देखिन्छ अथवा लोकतान्त्रिक शासन प्रणाली अपनाएको मुलुकको रूपमा रहेको हुन्छ। जहाँ चाहिँ लोकतान्त्रिक शासन प्रणाली रहेको हुन्छ त्यो देशमा अनिवार्य रूपमा के हुन्छ त, सूचनाको हकको व्यवस्था गरेकै हुन्छ भनेर हामीले बुझ्न पर्छ। हेर्नुहोस्, अब सोसियल जस्टिस कायम गराउनको लागि सूचना चाहियो। हेर्नुहोस्, किनभने चाहिँ आफ्नो देशमा पछाडि परेका विभिन्न व्यक्ति, जाति, धर्मका मान्छेहरूले चाहिँ राष्ट्रका हरेक निकायमा रहेका सार्वजनिक सरोकारका चाहिँ सूचनाहरू चाहिँ यदि प्राप्त गर्न सकेन, ती सूचनाहरूको उपयोग गर्न सकेन भने त त्यहाँ कसरी सोसियल जस्टिस कायम हुन्छ त, हुँदैन नि त। तपाईँलाई थाहा छ पहिला पहिला के हुन्थ्यो, कुनै पनि निकायबाट विज्ञापन आजभन्दा लगभग 20-25 वर्ष अगाडि के हुन्थ्यो त, यो तपाईँको लोकसेवाको जुन अहिले जुन सूचना आइरहेको छ नि त, तपाईँको विज्ञापन आइरहेको छ, यो तपाईँले पाउनको लागि चाहिँ धेरै सङ्घर्ष गर्न पर्थ्यो। हेर्नुहोस्, बिस्तारै के भयो त, गोर्खापत्रमा छाप्न थाले प्रत्येक बुधबार चाहिँ, अनि मान्छेहरूले बुधबारको पत्रिका एकदमै किन्न थाले अनि त्यहाँ गएर हेर्न थाले। बिस्तारै पछि के भयो त भन्दाखेरि चाहिँ यो जुन तपाईँको चाहिँ सोसियल जुन नेटवर्कहरूको चाहिँ बढी विकास भएको अवस्थामा चाहिँ अहिले तपाईँले चाहिँ के छ त, बिहान उठ्न पाउनु भएको होइन, तपाईँले विज्ञापनको बारेमा तपाईँले थाहा पाउनुहुन्छ नि त। हो, त्यही भएर यसले के भन्छ भन्दाखेरि तपाईँले चाहिँ यो समाजका हरेक व्यक्तिहरूलाई चाहिँ त्यो सूचनाको बारेमा चाहिँ जानकारी गराउन सकिएन भने त्यहाँ चाहिँ सोसियल जस्टिस हुँदैन। र सूचनाको हकको मुख्य उद्देश्य भनेको चाहिँ के हो त? त्यो देशका नागरिकले सार्वजनिक निकायमा रहेका हरेक प्रकारको सूचना चाहिँ तपाईँको प्राप्त गर्न चाहिँ व्यवस्था मिलाउनु भएको हुन्छ। अर्को हेर्नुहोस् त, लोकतन्त्र। लोकतन्त्र नै के हो त? सूचनाको चाहिँ एउटा सुन्दरतम पक्ष हो। सूचनाको हक हुनु होइन, यदि हक भएको खण्डमा सूचनाको हकको चाहिँ कार्यान्वयन भएको खण्डमा चाहिँ त्यहाँ लोकतन्त्र चाहिँ के हुन्छ त? मजबुत हुने गर्छ भने अर्को राष्ट्र निर्माणको लागि पनि चाहिँ महत्त्वपूर्ण प्राणवायुको रूपमा चाहिँ हामीले चाहिँ यो सूचनाको हकलाई लिन सक्छौँ भनेर हामीले बुझ्न सकिन्छ है। अर्को हेर्नुहोस् त, शासन व्यवस्थालाई चाहिँ दिगो बनाउनको लागि, जनताप्रति उत्तरदायी बनाउनको लागि, सक्षम बनाउनको लागि, जनविश्वास होइन तपाईँको चाहिँ होइन जनविश्वास तथा जनवैधताका आधार सिर्जना गर्नको लागि पनि के छ त भन्दाखेरि सूचनाको हकको महत्त्वपूर्ण चाहिँ भूमिका रहेको देखिन्छ भने सूचनाको हकको अभावमा जनमैत्री सुव्यवस्थायुक्त जनउत्तरदायी शासनको कल्पना हामी गर्न सक्दैनौँ। त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि निरङ्कुशताको चाहिँ जन्म हुने, स्वेच्छाचारी शासनको चाहिँ तपाईँको अभ्यास हुने जस्ता कुराहरू चाहिँ देखिन्छ भनेर हामीले भन्न सक्छौँ है। यसको उदाहरणको रूपमा नागरिक बडापत्र हुन्छ कि नै भन्नुभएको छ, 100% हुन्छ। हेर्नुहोस्, किन नहुने कुरै छैन, किनभने नागरिक बडापत्रको सबैभन्दा मुख्य उद्देश्य भनेको चाहिँ के हो त? सार्वजनिक निकायमा प्राप्त गर्ने चाहिँ सेवाहरू चाहिँ के हो त? ती सेवाहरू कस्तो कस्तो प्रकृतिको सेवाहरू चाहिँ यो सम्बन्धित तपाईँको निकायमा चाहिँ प्राप्त हुन्छ, त्यस्तो चाहिँ सेवा प्राप्त गर्नको लागि कति समय लाग्छ, कति खर्च लाग्छ, कुन निकायबाट हामीले प्रदान गर्न सक्छौँ होइन, यी सबै कुराहरूको बारेमा तपाईँको चाहिँ नागरिक बडापत्रमा चाहिँ व्यवस्था गरेको हुनाले गर्दा चाहिँ यो सूचनाको हकको चाहिँ नागरिक बडापत्रसँग एकदमै के छ त भन्दाखेरि चाहिँ त्यसको व्यवहारिक सूचनाको हकको व्यावहारिक प्रयोग गर्नको लागि नै नागरिक बडापत्रको चाहिँ तपाईँको विकास गरेको, यसको अवधारणागत चाहिँ विकास गरेको र यसको प्र्याक्टिस गरेको चाहिँ पाइन्छ भनेर तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। अब यहाँ हामीले सिम्पली तपाईँले के गाह्रो तपाईँले मान्नु पर्दैन, के बुझ्नु पर्यो एक वाक्यमा हामी के बुझ्यौँ, सूचना भनेको चाहिँ के हो त? कुनै पनि विषयमा प्रशोधित गरिएको तथ्य, तथ्याङ्क, विवरण र जानकारीलाई हामीले के भन्ने गर्छौँ त? सूचना भनेर भन्ने गर्छौँ भने सूचना के हो त? शासन विकास र सेवा प्रवाहको चाहिँ महत्त्वपूर्ण चाहिँ साधनको रूपमा लिन सकिन्छ भनेर हामीले पहिलो वाक्यमा के लेख्छौँ त? सूचना भन्नाले के भनिन्छ भनेर लेख्छौँ। दोस्रो वाक्यमा हामी के लेख्छौँ हेर्नुहोस् त, आम नागरिकहरूलाई सार्वजनिक निकायमा रहेका सार्वजनिक सरोकारका अर्थात् व्यक्तिगत सरोकार भएका विषयमा सूचना माग्ने, प्राप्त गर्ने, अध्ययन गर्ने र त्यसको चाहिँ उपयोग गर्ने चाहिँ अधिकारलाई हामीले के भन्ने गर्छौँ त भन्दाखेरि चाहिँ सूचनाको हक भनेर भन्ने गर्छौँ भने सूचनाको हक चाहिँ के हो त भन्दाखेरि सुशासन होइन, तपाईँको सामाजिक न्याय, लोकतन्त्र, राष्ट्र निर्माणको चाहिँ महत्त्वपूर्ण प्राणवायुको रूपमा लिने गरिन्छ भने जहाँ चाहिँ के हुन्छ त सुशासन हुन्छ, त्यहाँको शासन प्रणाली के हुन्छ त जनमैत्री हुन्छ, जनउत्तरदायी हुन्छ होइन, र त्यहाँका नागरिकहरू चाहिँ के हुन्छन् त आफ्नो सरकारप्रति चाहिँ के अरे तपाईँको चाहिँ सन्तुष्टि होइन, तपाईँको चाहिँ अपनत्वको चाहिँ भावनाको चाहिँ विकास गरेको देखिन्छ भनेर तपाईँले यसरी चाहिँ लेख्न सक्नुहुन्छ है। ल ल अब अर्कोमा हेर्नुहोस् त, यसले के भन्छ हेर्नुहोस् यो वाक्यले चाहिँ। ल सूचनाको हक चाहिँ एकातिर नागरिक अधिकार र अवसर हो भने अर्कोतर्फ राज्य सञ्चालनको वैधता सिर्जना गर्ने आधारशिलाको रूपमा रहेको हुन्छ। हेर्नुहोस् यसले के भन्छ, एकातिर के हो त यो नागरिकको अधिकार पनि हो, अवसर पनि हो। हामीलाई सूचनाको हकको चाहिँ तपाईँको व्यवस्था नेपालको संविधानको मौलिक हकमा गरेको हुनाले गर्दा यो हाम्रो के हो त अधिकार हो भने चाहिँ सूचना प्राप्त गर्नु पनि के हो त हाम्रो अवसर हो। हेर्नुहोस् अब आज बिहान के भयो त तपाईँले हेर्नुहोस् त, विज्ञापन खुलेको छ नि, एडिबिएलको विज्ञापन खुल्यो, नागरिक उड्डयन प्राधिकरणको विज्ञापन खुलेको छ, कर्मचारी सञ्चय कोषको विज्ञापन खुलेको छ। हेर्नुहोस् विविध किसिमको विज्ञापनहरू बिहान खुलेको छ नि त हो। अब त्यो सूचना हामीले चाहिँ प्राप्त गरिरहेका छौँ नि, अब के भयो त त्यसलाई हामीले एउटा अवसरको रूपमा लिन सक्छौँ, किनभने सूचना पाउनु पनि के हो त अवसर हो। त्यही पाएको सूचनालाई हामीले चाहिँ सही रूपमा सदुपयोग गर्न सक्यौँ भने त हामीले चाहिँ भोलि ती लेभलमा हामी जाहिर खान पनि त सक्छौँ नि त हामी चाहिँ, बुझ्नु भएको छ नि। भनेको मतलब के हो त यो त एउटा सामान्य इक्जाम्पल हो। यो चाहिँ हरेक प्रकारको सूचना प्राप्त गर्नु हाम्रो लागि के हो त एउटा अधिकार हो भने अर्को चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँको अवसर पनि हो भनेर भन्छ। अनि के भन्छ यसले चाहिँ राज्य सञ्चालनको चाहिँ वैधता सिर्जना गर्ने आधारशिलाको रूपमा पनि सूचनाको हकले रहेको छ। अब हेर्नुहोस् त जस्तै कुनै पनि राज्यले चाहिँ वैधता प्राप्त गर्नको लागि त्यो देशमा के हुनुपर्छ त? सुशासन हुनपर्छ हेर्नुहोस्, लोकतन्त्र हुनपर्छ हैन। अब यी सुशासन छ, लोकतन्त्र छ भने त्यहाँ पक्कै पनि के हुन्छ त? सूचनाको हक हुन्छ। त्यही भएर राज्य सञ्चालनलाई तपाईँको चाहिँ वैधता दिनको लागि पनि सूचनाको हकको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको देखिन्छ। अनि अर्को हेर्नुहोस् त, सूचनाको हकको प्रमुख उद्देश्य भनेको चाहिँ के हो त भन्दाखेरि भ्रष्टाचार न्यूनीकरण गर्दै सुशासनको प्रवर्धन मार्फत लोकतन्त्रको शुद्धिकरण गर्नु। एकदमै महत्त्वपूर्ण कुरा तपाईँले यसको उद्देश्य तपाईँले हेर्नु त एकदम यसलाई ख्याल गर्नुहोस्। यसको प्रमुख उद्देश्य के हो त? भ्रष्टाचार न्यूनीकरण गर्नु हो। तपाईँले यदि कुनै पनि व्यक्तिले, कुनै पनि सार्वजनिक पदमा रहेको कर्मचारीले यदि भ्रष्टाचार गरिरहेको कुरा चाहिँ यदि त्यो सूचना हैन सम्बन्धित कुनै त्यसको अख्तियारवाला निकायले चाहिँ जानकारी पाएको छ भने त्यो अवस्थामा के गर्छ त? तत्काल त्यो व्यक्तिलाई उसले पक्राउ गरेर उसले चाहिँ कानुन बमोजिम कारवाही गर्ने गर्छ नि त, बुझ्नुभएको छ नि। अनि यस्तो भयो भने के हुन्छ त? भ्रष्टाचार चाहिँ हुँदैन। दोस्रो कुरा के हो त? हरेक तपाईँको सार्वजनिक निकायमा रहेका चाहिँ आम सरोकारका विषयहरूमा चाहिँ यदि सूचना नागरिकले प्राप्त गर्छ भने त्यो अवस्थामा चाहिँ त्यस्तो नागरिकले चाहिँ ती सेवाग्राहीले चाहिँ तर त्यो सेवा प्राप्त कर्मचारीलाई चाहिँ घुस दिनै पर्दैन नि त। नागरिक पत्रमा तपाईँले हेर्नुहोस् त, यो तपाईँको सेवा, यो तपाईँको कार्यालयबाट, यो पदाधिकारी कर्मचारीबाट यति दिनभित्र, यति समयमा र यति रकममा यदि चाहिँ यो सेवा प्राप्त गर्न सकिन्छ भनेपछि चाहिँ त्यो नागरिक प्रमाणपत्र पढेको जुन नागरिकले कर्मचारीलाई गएर चाहिँ तपाईँको घुस दिने एउटा चाहिँ काम गर्छ होला त? पक्कै पनि गर्दैन नि त। अब सेवाग्राहीले नै घुस दिएको छैन भने चाहिँ अनि कर्मचारीले कहाँबाट घुस खाने त फेरि चाहिँ, बुझ्नु भएको छ नि। हो, जे होस् हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ जहाँ सूचनाको चाहिँ हक हुन्छ त्यहाँ के हुन्छ त? भ्रष्टाचार चाहिँ न्यूनीकरण भएको हुन्छ, कम भएको हुन्छ भनेर हामीले बुझ्नुपर्छ। यसको उद्देश्य के हो त? भ्रष्टाचारको न्यूनीकरण गर्दै सुशासन प्रवर्धन गर्ने भन्छ। हेर्नुहोस् त, जहाँ भ्रष्टाचार हुँदैन त्यहाँ के हुन्छ त? सुशासन हुन्छ। हेर्नुहोस्, सुशासनको सबैभन्दा बलियो शत्रु भनेको चाहिँ को हो त भन्दाखेरि भ्रष्टाचार हो कि, बुझ्नुभएको छ नि। किन भ्रष्टाचार एउटा यस्तो रोग हो हेर्नुहोस्, जसले कुनै पनि देशको तपाईँको चाहिँ विकास हुन दिँदैन हैन, कुनै पनि देशका जनतालाई चाहिँ सुखी हुन दिँदैन, उनीहरूले समयमै चाहिँ सेवा प्राप्त गर्न सक्दैनन् हेर्नुहोस् हैन, कानुनको परिपालना भएको हुँदैन। अब यदि भ्रष्टाचार नै भएन भने त के हुने भयो त? सुशासन चाहिँ हुने भयो नि त। अब सुशासनको प्रवर्धन मार्फत के हुन्छ त? लोकतन्त्रको चाहिँ सुदृढीकरण चाहिँ हुने कामहरू गर्छ। यसको मुख्य उद्देश्य के हो त भन्दा के बुझ्न पर्यो? भ्रष्टाचारको चाहिँ न्यूनीकरण गर्दै सुशासनको प्रवर्धन मार्फत लोकतन्त्रको चाहिँ संस्थागत गर्नु, लोकतन्त्रको चाहिँ सुदृढीकरण गर्नु यसको के हो त भन्दाखेरि प्रमुख उद्देश्यको रूपमा रहेको देखिन्छ लेख्ने है। अब अर्को हेर्नुहोस् त, नेपालको वर्तमान संविधानको धारा 27 मा प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयमा सूचना माग्ने र पाउने हक हुनेछ भनेर भनेको छ। हेर्नुहोस्, एकदम क्लियरली तपाईँलाई भनेको छ। हेर्नुहोस्, एकदम राम्रो फाइन डेफिनेसन पनि छ यसको चाहिँ। के भन्छ यसले चाहिँ? नेपालमा बस्ने प्रत्येक नागरिकहरूले आफ्नो सरोकार वा सार्वजनिक सरोकारका विषयमा चाहिँ सूचना माग्ने र त्यो सूचना पाउने, प्राप्त गर्ने अधिकारलाई हामीले के भन्ने गर्छौँ त? सूचनाको हक भनेर भनिन्छ भनेर चाहिँ लेखेकै छ। तर यसले भन्छ हेर्नुहोस् त, तर के भन्छ यसले? कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई पनि बाध्य पारिने छैन भनेर भन्छ। हेर्नुहोस्, कानुन बमोजिम सूचना चाहिँ प्राप्त गर्ने सबै नागरिकको हक हो भने, तर कुनै कुनै सूचना यस्तो हुन्छ जो सूचना चाहिँ कुनै पनि देशको तपाईँको नागरिकले चाहिँ माग्दा प्राप्त नहुन पनि सक्छ। हामी पछि पढ्छौँ कस्तो खाले सूचनाहरू चाहिँ तपाईँको चाहिँ नागरिकले प्राप्त गर्न सक्दैन भन्ने चाहिँ छुट्टै तपाईँको टपिक पनि रहेको छ र एकदम इम्पोर्टेन्ट टपिक पनि रहेको छ, त्यो हामी पछि पढ्छौँ। हामी चाहिँ यो कुरा व्यवस्था गरेको छ। यसले कानुनको पूर्ण कार्यान्वयन गराई लोकतान्त्रिक पद्धतिको संरक्षणका लागि संस्थागत उत्तरदायित्व, खुलापन, पारदर्शिता तथा अर्थपूर्ण सहभागिता जस्ता पक्षको प्रवर्धन गर्छ। सूचनाको हकको सुरुवात सर्वप्रथम 1786 मा तपाईँले 76मा एकदम याद गर्नु होला है, 1776मा फ्रिडम अफ प्रेस एक्ट नामक कानुन निर्माण गरेको थियो। यो कानुन चाहिँ कसले बनाएको थियो त? स्विडेनले बनाएको थियो। र नेपालमा सर्वप्रथम नेपाल अध्यादेशको संविधान 2047मा चाहिँ के गर्छ, सूचनाको हकको चाहिँ व्यवस्था गरेसँगै यसको सुरुवात भएको पाइन्छ भने नेपालको वर्तमान संविधानको पनि चाहिँ धारा 27मा हैन, 47को पनि चाहिँ धारा 27मै व्यवस्था गरेको थियो भने अहिलेको वर्तमान संविधानको पनि धारा 27मा सूचनाको हकको चाहिँ व्यवस्था गरेको देखिन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। धेरै तपाईँले यति सबै तपाईँले चाहिँ पढ्ने चाहिँ हो, फेरि चाहिँ लेख्ने सबै होइन, बुझ्नुभएको छ नि। लेख्ने कुरा के हो त? एक वाक्यमा सूचना भनेको चाहिँ के हो, दोस्रो वाक्यमा तपाईँले के लेख्नुहोस्, सूचनाको चाहिँ तपाईँको हक भन्नाले के बुझिन्छ, तेस्रो वाक्यमा के लेख्नुहोस् त, सूचनाको जुन सपोर्टिङ हामीले जुन वाक्य लेखिरहेको थियौँ नि, जस्तै सूचनाको हकले तपाईँको सुशासन, सामाजिक न्याय हैन, तपाईँको लोकतन्त्र हैन, यिनीहरूलाई तपाईँको संस्थागत गर्नको लागि प्राणवायुको रूपमा रहेको हुन्छ भन्ने लेख्यौँ।
त्यो लेख्नुहोस्। तेस्रो चौथो वाक्यमा तपाईँले के लेख्नुहोस्, यसको उद्देश्य लेख्नुहोस्, बुझ्नु भएको छ नि। पाँचौँ वाक्यमा तपाईँले के लेख्नुहोस् त भन्दाखेरि चाहिँ विश्वमा यसको सुरुवात चाहिँ कहाँबाट भयो लेख्नुहोस् त। छैटौँ वाक्यमा के लेख्नुहोस् त, नेपालको वर्तमान संविधानमा अहिले के भइरहेको छ त, कहाँनिर व्यवस्था गरिरहेको छ त्यो लेख्नुहोस्, बुझ्नुहोस् नि। यति लेख्नुभयो भने तपाईँको परिचयमा त एनफ हुन्छ नि, अरू कुरा तपाईँले सम्झिने हो, तपाईँको स्पिड तपाईँको फास्ट तपाईँले लेख्नुहोस् सधैँ पनि चाहिँ, बुझ्नुहोस् नि। तर यति कुरा चाहिँ तपाईँले अनिवार्य लेख्नुहोस्। पहिलो कुरा के लेख्ने त, सूचना भन्नाले के बुझिन्छ, दोस्रो सूचनाको हक भन्नाले के बुझिन्छ, त्यसपछि त्यसको चाहिँ एउटा सपोर्टिङ वाक्य लेख्नुहोस्, त्यसपछि यसको उद्देश्य लेख्नुहोस् हैन, त्यसपछि यसको सुरुवात चाहिँ विश्वमा चाहिँ कहिले भयो, नेपालमा कहिले भयो र अहिले के भइरहेको छ, यति तपाईँले परिचयमा लेख्न सक्नुहुन्छ। तपाईँलाई के कन्फ्युज छ भने तपाईँ सुन्न सक्नुहुन्छ, यो सूचनाको हकमा तपाईँले यी कुरा तपाईँले ख्याल गर्न सक्नुहुन्छ है। ल, अब हामी जान्छौँ यसको आवश्यकता। अब सूचनाको हकको चाहिँ आवश्यकता के छ, यसको औचित्य के रहेको छ, यसको महत्त्व के रहेको छ भन्ने बारेमा चाहिँ हामी पढ्ने गर्छौँ। तपाईँलाई क्लियर छ नि तपाईँहरूलाई चाहिँ है, किन हिजो लेखाउने गर्थेँ आज लेखाएको छैन, तपाईँलाई पावर पोइन्टमा देखाएको छु, तपाईँलाई केही कन्फ्युज भएको छ भने तपाईँले भन्न सक्नुहुन्छ है। ल, अब अर्को हेर्नुहोस् त, यसको चाहिँ अब उद्देश्य के छ त, सूचनाको हकको चाहिँ महत्त्व, एउटा महत्त्व के छ, उद्देश्य के छ भन्ने कुरा चाहिँ हेर्नुहोस् त। अब तपाईँहरूले चाहिँ सक्नुहुन्छ भने मैले तपाईँलाई बारम्बार भन्ने गरेको छु, यसको पनि एउटा हेडिङ बनाउनुहोस्। के बनाउनुहोस् त, एउटा महत्त्वलाई तपाईँले माथि भूमिकामै लेख्नुहोस्, हेडिङ हुन्छ भूमिकामै लेख्नुहोस्। कसरी तपाईँले लेख्ने भन्दाखेरि चाहिँ जस्तै यही हेर्नुहोस् त, राज्यको काम कारबाहीलाई लोकतान्त्रिक पद्धति अनुरूप खुला र पारदर्शी बनाई नागरिकप्रति जवाफदेही र जिम्मेवारी बनाउने सूचनाको चाहिँ प्रमुख उद्देश्य रहेको देखिन्छ हैन। यसका अन्य उद्देश्य र अन्य महत्त्वलाई चाहिँ देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। ठ्याक्कै यसरी लेख्नुहोस्। यदि तपाईँलाई क्वेसन के आएको छ त, सूचनाको हक भन्नाले चाहिँ के बुझिन्छ, सूचनाको हकको चाहिँ आवश्यकताको बारेमा चर्चा गर्नुहोस् भन्ने खाले क्वेसन आएको छ भने पहिला परिचय लेख्नुहोस्। दोस्रोमा तपाईँले के लेख्ने त भन्दाखेरि चाहिँ राज्यका हरेक काम कारबाहीलाई लोकतान्त्रिक पद्धति अनुरूप खुला र पारदर्शी बनाउनको लागि सूचनाको चाहिँ प्रमुख उद्देश्य रहेको देखिन्छ, यसका साथै यसका अन्य उद्देश्यहरू देहाय बमोजिम रहेका छन् भनेर तपाईँले लेख्न सक्नुहुन्छ यसमा चाहिँ। ल, अब पहिलो उद्देश्य तपाईँलाई मैले पहिलो पनि भनेको छु, एकपल्ट हेर्नुहोस् त, राज्यका काम कारबाहीलाई लोकतान्त्रिक पद्धति अनुरूप भनेको मतलब जनताले तपाईँको शासन गरेपछि त्यो के हुन्छ त, त्यो सूचनामा जनताको उनीहरूको के हुन्छ त, अपनत्व हुन्छ, उनीहरूको चाहिँ पहुँच पनि हुन्छ, उनीहरूको सहभागिता पनि हुने गर्छ है। लोकतान्त्रिक पद्धति अनुरूप चाहिँ खुला र पारदर्शी बनाई नागरिकप्रति जवाबदेही र जिम्मेवारी बनाउने भनेर भन्छ। भनेको मतलब के त, हामीले गर्ने अर्थात् यो कुनै पनि लोकतान्त्रिक शासन प्रणालीले गर्ने चाहिँ शासन व्यवस्थामा चाहिँ सूचना के हुनुपर्छ त, खुला हुनुपर्छ भन्छ। जसले पनि माग्न सक्छ। तपाईँलाई यदि कृषि विकास ब्याङ्कमा जानुभयो, तपाईँ नागरिक उद्योग तपाईँको उड्डयन तपाईँको प्राधिकरणमा जानुभयो होइन, तपाईँ खाद्य संस्थानमा जानुभयो अथवा अन्य कुनै कार्यालयमा जानुभयो भने त्यहाँ तपाईँको सरकारसँग रहेका सम्बन्धित विषयहरूको बारेमा सूचना माग्नुभयो भने त्यो सूचना उसले दिनै पर्छ क्या, दिनै पर्छ। अझ यसले के भन्छ त, सूचना के हुनुपर्छ त, खुला हुनुपर्छ, सबैले देख्ने किसिमको हुनुपर्छ, सबैले थाहा पाउने किसिमको हुनुपर्छ हैन, त्यस्तो किसिमको हुनुपर्छ भन्छ। अर्को हेर्नुहोस् त, पारदर्शी ट्रान्सपरेन्सी हुनु पर्यो, यतापट्टिबाट हेरेको अर्कोपट्टि देखिन पर्यो क्या, ट्रान्सपरेन्सी भनेर भन्छौँ नि हामीले चाहिँ। भनेको मतलब त्यो सार्वजनिक निकायमा चाहिँ आम चासोका विषयहरू चाहिँ जनताले त्यो सार्वजनिक निकायमा प्रवेश गरेपछि त त्यो जानकारी पाउनु पर्छ, पाउनै पर्छ। तर घरमै बस्दा पनि चाहिँ त्यसका विभिन्न वेबसाइटहरू चाहिँ मार्फत चाहिँ त्यस्तो कुराहरूको जानकारी पाउने किसिमको चाहिँ हुनुपर्छ। र शासन के हुनुपर्छ त, तपाईँको चाहिँ जवाबदेही र जिम्मेवारी अर्थात् सरकार के हुनुपर्छ त भन्दाखेरि चाहिँ सूचना नागरिकलाई चाहिँ दिनको लागि चाहिँ जवाबदेही हुनुपर्छ र जिम्मेवारी पनि चाहिँ हुनुपर्छ भन्ने कुरा यसको यो पहिलो चाहिँ तपाईँको महत्त्वको रूपमा रहेको छ। के बुझ्नु पर्यो, राज्यका हरेक काम कारबाहीहरू लोकतान्त्रिक पद्धति अनुरूप खुला र पारदर्शी हुनुपर्छ। ल, तपाईँलाई पछाडि गाह्रो भयो भने के लेख्ने त भन्दाखेरि चाहिँ लामो लाग्यो भने चाहिँ राज्यका हरेक काम कारबाहीहरू लोकतान्त्रिक पद्धति अनुरूप खुला र चाहिँ पारदर्शी बनाउन, यसको चाहिँ के छ त महत्त्व रहेको छ। अर्को हेर्नुहोस् त, लोकतन्त्रका मूलभूत मान्यताहरू चाहिँ जस्तै उत्तरदायित्व, खुलापन, पारदर्शिता, जनसहभागिता र जवाफदेहिताको प्रवर्धन गर्नु। हेर्नुहोस् त, जहाँ के हुन्छ त सूचनाको हक हुन्छ, त्यहाँ के हुन्छ त त्यो कार्यालयमा काम गर्ने कर्मचारी चाहिँ आफ्नो कामप्रति उत्तरदायी हुनैपर्छ। बुझ्नुभएको छ नि? होइन भने त तपाईँको जनताले सूचना पाइसकेको हुन्छ, तैँले यो किन गरिस् भनेर सोधिहाल्छ नि त्यहाँखेरि चाहिँ। बुझ्नु भएको छ नि? एउटा कुरा भयो। दोस्रो कुरा हेर्नुहोस् त, खुलापन हुनुपर्छ। हेर्नुहोस्, शासन प्रणाली के हुन्छ, एकदमै खुलापन हुन्छ, एकदम खुला किताब हो भनेर भन्छ नि, जो आएर पनि पढ्न पाउने, जस्तो सुकै व्यक्ति आएर पनि तपाईँको त्यो सूचनाको बारेमा चाहिँ उसले के गर्नु त जानकारी प्राप्त गर्न सक्छ, खुलापन हुनुपर्छ भन्छ। अर्को हेर्नुहोस् त, पारदर्शी भनिरहेको छु मैले तपाईँलाई चाहिँ, जनसहभागिता भनेको मतलब सार्वजनिक निकायका हरेक काम कारबाहीमा चाहिँ जनताको के हुनु पर्यो त? सहभागिता हुन पर्यो र जवाफदेहिताको चाहिँ प्रवर्धन गर्नको लागि पनि चाहिँ यसको महत्त्व रहेको छ। के बुझ्नु पर्यो? लोकतन्त्रका मूलभूत मान्यताहरू जस्तै उत्तरदायित्व, खुलापन, पारदर्शिता, जनसहभागिता र चाहिँ जवाफदेहिताको चाहिँ प्रवर्धन गर्नको लागि पनि यसको महत्त्व रहेको देखिन्छ। अब अर्को हेर्नुहोस्, सार्वजनिक सूचनामाथि आम नागरिकको सरल र सहज रूपमा पहुँच स्थापित गर्न, यो अर्को एउटा महत्त्वपूर्ण मुद्दा रहेको छ। हेर्नुहोस् त, के भन्छ भन्दाखेरि चाहिँ सार्वजनिक निकायले प्रदान गर्ने हरेक प्रकारका चाहिँ सेवासँग सम्बन्धित त्यहाँको हरेक प्रकारको चाहिँ त्यहाँको चाहिँ के अरे एउटा प्रोसिड्युरको बारेमा, कार्यविधिहरूको बारेमा चाहिँ, त्यहाँ आएको तपाईँको चाहिँ बजेटको बारेमा चाहिँ, त्यहाँ भएको विकास निर्माणसँग सम्बन्धित कार्यहरूको बारेमा चाहिँ के गर्नुपर्छ त? आम नागरिकले सरल रूपमा चाहिँ त्यो एकदमै तपाईँ ठुल्ठुलो तपाईँको के अरे कार्यविधि अपनाएर फलो गरेर एकदम झन्झटिलो किसिमले होइन कि सरल र सहज रूपमा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो सूचना चाहिँ प्राप्त गर्न सक्ने किसिमको चाहिँ वातावरण बनाउनको लागि पनि सूचनाको महत्त्व रहेको देखिन्छ। अब अर्को हेर्नुहोस् त, भ्रष्टाचार एवं अनियमितता र गलत कार्यहरूका विरुद्ध खबरदारी गर्न। अब जहाँ सूचना हुन्छ त्यहाँ के हुन्छ? भ्रष्टाचार 100% कम हुन्छ। तपाईँले अहिले हेर्नु भएको छ, तपाईँले अहिले हेर्दाखेरि यो भ्रष्टाचारको चाहिँ ऱ्याङ्कमा चाहिँ सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकमा चाहिँ तपाईँको स्विडेन पर्छ हेर्नुहोस्, डेनमार्क पर्छ हेर्नुहोस्, नर्वे पर्छ। किन परेको होला त? किन तपाईँको नेपाल पर्दैन? किन इन्डिया पर्दैन? किन अरू कुनै कन्ट्रीहरू चाहिँ किन पर्दैनन् त? किन पर्दैनन् भन्दाखेरि नेपालमा हरेक प्रकारको चाहिँ सार्वजनिक निकायबाट प्राप्त हुने सूचनामा चाहिँ के छ त? खुलापन छैन। कानुनले भने तापनि चाहिँ यसको व्यवहारमा यसको प्र्याक्टिस तपाईँको कम भएको देखिन्छ। तपाईँ कुनै पनि तपाईँको सार्वजनिक कार्यालयमा जानुभयो भने चाहिँ तपाईँलाई चाहिँ कुनै सेवा लिनु पर्यो भने त्यो सेवाको बारेमा जतिसुकै तपाईँको चाहिँ कानुन बनाए तापनि त्यो सेवा लिँदाखेरि तपाईँलाई कहीँ न कहीँ झन्झट त हुने नै गर्छ नि त तपाईँहरूलाई चाहिँ, बुझ्नु भएको छ नि? हो, भनेको मतलब चाहिँ कुनै देशमा चाहिँ कानुन बनेकै छैन हेर्नुहोस् होइन, र कुनैमा के छ त भन्दाखेरि तपाईँको चाहिँ कानुन चाहिँ बनेको छ तर त्यसको चाहिँ कार्यान्वयन चाहिँ भएको देखिँदैन। त्यही भएर के भन्छ भन्दाखेरि चाहिँ जुन देशमा सूचनाको हकको एकदमै व्यावहारिक प्र्याक्टिस भएको छ नि त्यो देशमा के हुन्छ त? भ्रष्टाचार, अनियमितता र गलत क्रियाकलापहरू चाहिँ तपाईँको एकदमै कम भएको देखिन्छ। र यसको अर्को महत्त्वपूर्ण कुरा, यसको चाहिँ महत्त्व के हो भन्दाखेरि चाहिँ भ्रष्टाचार एवं अनियमितता र गलत कार्यहरू विरुद्ध खबरदारी गर्नु पनि के हो त? सूचनाको चाहिँ हकको अर्को महत्त्व छ। तपाईँहरूले हेर्नुहोस् त, यो सार्वजनिक के सामाजिक अभियन्ता भनेर हामीले भन्ने गर्छौँ नि त, जो तपाईँको चाहिँ फेसबुकमा आएर एकदमै कराउँछन्, युट्युबमा आएर उनीहरू चाहिँ ठाउँ ठाउँमा इन्टरभ्यू दिइरहेका हुन्छन्, ती व्यक्तिहरूले फलानुले यति भ्रष्टाचार गर्यो, फलानुले यति खायो, फलानुले यति हिनामिना गर्यो भनेर भन्छ नि त। त्यो कहाँबाट पाएको त? उनीहरूले सूचना पाएको हो नि त। हो, त्यो सूचना अब के भयो त? जो व्यक्तिले भ्रष्टाचार गरेको छ उसलाई त खबरदार त गर्यो नि त, बुझ्नु भएको छ नि? हो, त्यही भएर के भन्छ भन्दाखेरि चाहिँ जब सूचनाको हकको तपाईँको चाहिँ व्यवस्था हुन्छ तब के हुन्छ त भन्दाखेरि त्यो देशमा चाहिँ भ्रष्टाचार, अनियमितता र गलत कार्यहरू विरुद्ध के हुन्छ त? खबरदारी चाहिँ हुने गर्छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ है। अब अर्को हेर्नुहोस् त, सरकारप्रति आम नागरिकको सन्तुष्टि र विश्वास बढ्छ, एकदमै आनन्द लाग्छ हेर्नुहोस् तपाईँलाई। किन भन्दाखेरि चाहिँ जब तपाईँलाई समस्या पर्दैन हेर्नुहोस्, तपाईँले चाहिँ त्यसलाई माइनर रूपमा लिनुहुन्छ। जब तपाईँलाई समस्या पर्छ नि तब त्यो मेजर कुरा बन्छ क्या, एकदमै ठुलो कुरा बन्छ। तपाईँहरूलाई चाहिँ कुनै पनि सार्वजनिक निकायमा अहिले तपाईँलाई चाहिँ केही काम गर्न जान तपाईँलाई आवश्यकता परेको छैन, तपाईँलाई त्यो पीडा छैन। तर जब तपाईँ चाहिँ कुनै कार्यालयमा गएर सेवा उही समयमा तपाईँले प्राप्त गर्न सक्नुहुन्न भने त्यो अवस्थामा तपाईँलाई पीडा हुन्छ कि, अनि तपाईँले भन्नुहुन्छ कि यो देश खत्तम रहेछ, यो सरकार तपाईँको खत्तम रहेछ होइन भनेर तपाईँले भन्नुहुन्छ। तर त्यही ठाउँमा चाहिँ तपाईँ जुन कार्यालयमा जानुभयो त्यहाँका कर्मचारीले तपाईँ मुस्कानसहितको सेवा दिएको छ, समयमै तपाईँलाई सेवा प्रदान गरेको छ भने तपाईँले के भन्नुहुन्छ? ओहो, यो देशको सरकार त एकदमै राम्रो छ, एकदम बेटर सरकार रहेको छ भनेर तपाईँले भन्नुहुन्छ नि त। हो, त्यही भनेको यसले के भन्छ, जहाँ सूचनाको चाहिँ हक हुन्छ नि त्यहाँ के हुन्छ त? त्यो देशका चाहिँ नागरिकहरू आफ्नो सरकारप्रति सन्तुष्टि हुन्छन्, एकदमै विश्वास गर्छन्। हेर्नुहोस् तपाईँको होइन, डेभलपिङ कन्ट्रीमा तपाईँको गयो भने के हुन्छ त भन्दाखेरि चाहिँ त्यो देशको तपाईँको चाहिँ राष्ट्र जुन प्रमुख चाहिँ आएको छ भने मान्छे श्रद्धाले मान्छे चाहिँ भित्र मनदेखि नै त्यो ठाउँमा गएर चाहिँ उसलाई चाहिँ हेर्नको लागि, उसलाई देख्नको लागि चाहिँ, उसका कुरा सुन्नको लागि मान्छे लालायित हुन्छ। मान्छे चाहिँ किन? ऊ सरकारप्रति विश्वस्त छ क्या, सरकारप्रति त्यो नागरिक सन्तुष्टि छ। जहाँ के हुन्छ सूचनाको हक हुन्छ त्यहाँ के हुन्छ त्यो देशको सरकारमाथि आम नागरिकको चाहिँ सुख, सन्तुष्टि र विश्वास, अपनत्वको चाहिँ भावनाको विकास भएको देखिन्छ। तपाईँले बुझ्नु होला है। अर्को हेर्नुहोस् त, कानुनले निषेध गरेका अवस्थामा बाहेक राज्य सम्बन्धी सूचनामा नागरिकको पहुँच स्थापित गर्नको लागि भनेर भनेको छ। अब कानुनले केही कुरा चाहिँ तपाईँको गोपनीयताको हक पनि हाम्रो रहेको छ, कानुनले केही कुरा चाहिँ गोप्य रूपमा राख पनि भनेको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ सबै कुरा तपाईँको ओपन गर्न चाहिँ मिल्दैन, तर कानुनले तपाईँको तोकेका बाहेक कानुनले गोप्य रूपमा राख्नु भनेका बाहेक अन्य प्रकारका सबै प्रकारका सूचनाहरूमा चाहिँ आम नागरिकको पहुँच स्थापना गर्नको लागि पनि यसको चाहिँ महत्त्व रहेको देखिन्छ। अब उपलब्ध स्रोत साधनको दुरुपयोगलाई रोक्न र परिचालनको अवस्थालाई चाहिँ थाहा पाउनको लागि पनि यसको महत्त्व रहेको छ। जस्तै हेर्नुहोस् त, तपाईँको बजेट बन्छ, हेर्नुहोस् बजेटमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ अब जुन तपाईँको क्षेत्रमा चाहिँ नेताहरू चाहिँ एकदमै बलियो छ त्यहाँ के हुन्छ बजेट कम जान्छ र जुन तपाईँको क्षेत्रमा नेताको चाहिँ एकदमै कमजोर पहुँच छ, उनीहरू तपाईँको राष्ट्रको तपाईँको चाहिँ के निर्णायकतामा चाहिँ पुगेका छैनन् भने चाहिँ त्यो अवस्थामा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ के हुन्छ त्यो अवस्थामा भन्दाखेरि त्यहाँ कम बजेट जान्छ नि त, राज्यको स्रोत साधन के हुने त कम प्रयोग हुने भयो नि त, अर्थात् दुरुपयोग हुने भयो त्यहाँ चाहिँ होइन। कुनै ठाउँमा चाहिँ बाटो बनेको हुँदैन, अब कुनै ठाउँमा चाहिँ त्यही बाटोले बारम्बार पिच गर्नको लागि तपाईँको बजेट परिरहन्छ नि त। अब के भयो त हो त्यस्तो यो राज्यबाट प्रदान गरिने विभिन्न किसिमको त्यो स्रोत साधनलाई रोक्नको लागि चाहिँ होइन पनि यसको चाहिँ महत्त्व रहेको देखिन्छ। अब कानुनको पूर्ण पालना गरी प्रजातान्त्रिक पद्धतिको संरक्षण र समर्थन गर्नको लागि तपाईँले चाहिँ बुझ्नु नै भएको छ, यसको चाहिँ महत्त्व रहेको देखिन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ है। अब अर्को हेर्नुहोस् त, अर्को के भन्छ यसले, राज्य र नागरिकको हितमा प्रतिकूल असर पार्ने संवेदनशील सूचनाको संरक्षण गर्नको लागि। अब कहिलेकाहीँ चाहिँ के हुन्छ हेर्नुहोस् त, तपाईँको राज्यको तपाईँको अस्मितामाथि होइन, राज्यको तपाईँको सार्वभौम सत्तामाथि नै असर पार्ने किसिमको कुनै सूचनाहरू हुन्छ भने त्यस्तो सूचनाको फेरि संरक्षण गर्ने दायित्व पनि कसको हुन्छ त, यो सूचनाको हक अथवा यसको महत्त्व रहेको चाहिँ देखिन्छ भनेर हामीले बुझ्ने। अर्को शासकीय व्यवस्थामा नागरिकको सहभागिता र सचेतना अभिवृद्धि गरी नागरिकको सुसूचित हुने अधिकारलाई संरक्षण र सम्वर्धन गर्नको लागि पनि चाहिँ यसको महत्त्व रहेको देखिन्छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ है। त्रिभुवन विश्वविद्यालयको उपकुलपति को बन्यो सर, कन्फ्युज बनायो फेसबुकको सूचनाले भन्नुभएको छ। खै यो मैले समथिङ के बराल भन्ने चाहिँ सुनेको थिएँ, अब त मैले पनि सुनेको कुरा यो चाहिँ है, त्यति धेरै चाहिँ तपाईँको समसामयिकमा अपडेट म अलिकति कमै छु, अहिले यसमा मेरो कमजोरी नै छ, किनभने टाइम पनि हुँदैन हामीलाई चाहिँ, अब यहाँबाट गइन्छ फेरि तपाईँको तयारी गर्नुपर्छ, अरूको अफिसको काम हुन्छ, ठिकै छ। के छ तर मलाई चाहिँ समथिङ के बराल भन्ने जस्तो लागेको थियो है, यसको लागि सरी तपाईँको लागि चाहिँ तपाईँले सोधेको प्रश्नको एन्सर दिन सकिनँ। समथिङ के बराल भन्ने चाहिँ मैले सुनेको थिएँ है, त्यो तपाईँले अझै हेर्नु होला। ल ठिकै छ। अब हामी यसमा के पढ्यौँ त, महत्त्व पढ्यौँ। महत्त्वमा हामीले के पढ्यौँ त भन्दाखेरि तपाईँको चाहिँ आम नागरिकलाई चाहिँ सार्वजनिक सरोकारका विषयहरूको बारेमा चाहिँ के गर्ने त भन्दाखेरि उनीहरूलाई चाहिँ तपाईँको चाहिँ जानकारी गराउने, उनीहरूलाई चाहिँ तपाईँको चाहिँ के भन्छ उनीहरूले ओपन रूपमा चाहिँ सरकारको सार्वजनिक निकायहरूलाई चाहिँ तपाईँको जनताप्रति जवाफदेही बनाउने, उत्तरदायी बनाउने होइन। त्यसपछि तपाईँको चाहिँ अब के भन्छ तपाईँको राज्यका चाहिँ हरेक निकायहरूलाई चाहिँ तपाईँको चाहिँ पारदर्शी बनाउनको लागि, खुलापन बनाउनको लागि चाहिँ होइन, सार्वजनिक निकायबाट प्राप्त हुने चाहिँ सूचनाहरूको बारेमा आम नागरिकको सरल तथा सहज पहुँचको स्थापना गर्नको लागि चाहिँ होइन, आम के अरे कानुनले चाहिँ गोप्य राख्नुपर्ने भनेका सूचना बाहेक अन्य प्रकारका सूचनाहरू चाहिँ तपाईँको चाहिँ आम नागरिकलाई चाहिँ पुर्याउनको लागि चाहिँ होइन, राज्यको तपाईँको सार्वभौम सत्ता, भौगोलिक अखण्डता होइन, स्वाधीनतामा असर पार्ने प्रकारका सूचनाहरूलाई हामीले चाहिँ के अरे त्यसलाई संरक्षण गर्नको लागि पनि चाहिँ यसको महत्त्व रहेको देखिन्छ भनेर हामीले बुझ्न सक्छौँ है। यसको के भयो त भन्दाखेरि महत्त्व रहेको देखिन्छ। तपाईँहरूले चाहिँ यसलाई हेर्नु होला एकपटक है। ल अर्को हेर्नुहोस् त, अब सूचनाको हक सम्बन्धी ऐन 2064 को चाहिँ व्यवस्थाहरू तपाईँलाई कहिलेकाहीँ चाहिँ यो व्यवस्थाहरू तपाईँलाई आउन सक्छ, त्यही भएर मैले लेखिदिएको छु, तपाईँले एकपल्ट हेर्नुहोस् त। पहिलो व्यवस्था चाहिँ के छ त भन्दाखेरि सरकारका काम कारबाहीलाई यसरी तपाईँले उद्देश्य बनाउँदा पनि खासै केही फरक पर्दैन हेर्नुहोस् त, किनभने यो व्यवस्था भन्नु नै हामी उद्देश्य कुराहरू हामी बढी लेखेका छौँ र यो ठ्याक्कै ऐनको कुरा भएको हुनाले गर्दा सक्नुहुन्छ भने यसलाई पनि तपाईँले चाहिँ हेर्नु होला, किनभने यो महत्त्वमा हामीले चाहिँ यही हेर्न सक्छौँ, महत्त्व आवश्यकतामा यो एक ठ्याक्कै मिल्छ। यो पनि चाहिँ यसले के भन्छ हेर्नुहोस् त, सरकारका काम कारबाहीलाई चाहिँ खुला र पारदर्शी बनाउन, सरकारी तथा सार्वजनिक निकायलाई नागरिकप्रति जवाबदेही बनाउन होइन, सार्वजनिक सूचनामा आम नागरिकको पहुँच सहज बनाउन, नागरिकको सुसूचित हुने हक लागू र संरक्षण गर्नको लागि र अर्को चाहिँ राज्य र नागरिकको हितमा प्रतिकूल प्रभाव पार्ने सूचनाको चाहिँ संरक्षण गर्नु। यो हामी माथि पनि आइसकेको छ र तपाईँले थप यो ठ्याक्कै यसले यही कुरै भनेको हुनाले गर्दाखेरि तपाईँलाई मैले लेखिदिएको छु। यो कुरा हामीले चाहिँ माथि महत्त्वमा लेख्दा पनि हुन्छ, यसको आवश्यकता उद्देश्यमा पनि लेख्दाखेरि पनि चाहिँ केही फरक पर्दैन। तपाईँले यसो हेर्नुभयो भने यो कुरा चाहिँ माथि पनि आइसकेको छ है यो कुरा। ल यति भन्दै मैले अब अर्को टपिकमा जान्छु। ल हेर्नुहोस्, सूचनाको हकको सिद्धान्त, यो चाहिँ म एकपल्ट क्वेसनमा इक्जाममा आएको छ हेर्नुहोस्, यो सूचनाको हक सम्बन्धी सिद्धान्त। अब त्यही भएर तपाईँलाई मैले अलिक फोकस नै गरेको छु। पहिलो कुरा हेर्नुहोस् त, यसले के भन्छ भन्दाखेरि चाहिँ पहुँचको सिद्धान्त भनेर भन्ने गर्छ। हेर्नुहोस् है, तपाईँले यो व्याख्या पनि गर्नुपर्छ। तपाईँलाई मानौँ एक्जाममा क्वेसन के आएको छ भन्दाखेरि चाहिँ सूचनाको हक सम्बन्धी सिद्धान्तहरूको बारेमा विवेचना गर्नुहोस् होइन, अथवा व्याख्या गर्नुहोस् भनेर तपाईँले आयो भने यसको तपाईँले व्याख्या पनि गर्न सक्नुपर्छ है। पहिलो कुरा हेर्नुहोस् त, यसले के भन्छ, पहुँचको सिद्धान्त भनेर भन्ने गर्छ। अब यसले के भन्न खोजेको भन्दाखेरि चाहिँ सूचना के हुनुपर्छ त, हरेक प्रकारको चाहिँ तपाईँको चाहिँ नागरिकमा के हुनु, उनीहरूको चाहिँ सरल तथा सहज पहुँच हुनुपर्छ। भनेको मतलब सार्वजनिक निकायले प्रदान गर्ने हरेक प्रकारका सूचनाहरू चाहिँ आम नागरिकको चाहिँ सरल तथा सहज पहुँच हुनुपर्छ। सूचनामा के हुनु पर्यो त, त्यो देशका चाहिँ नागरिकहरूले चाहिँ सरल तथा सहज रूपमा त्यस्ता सूचनाहरू चाहिँ प्राप्त गर्न सक्ने किसिमको चाहिँ हुनुपर्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यही भएर के बुझ्नु त भन्दाखेरि तपाईँको चाहिँ यो सूचनामा चाहिँ आम नागरिकको चाहिँ पहुँच, त्यो पनि सरल तथा सहज पहुँच हुनु नै के हो त भन्दाखेरि पहुँचको सिद्धान्त भनेर हामीले बुझ्न सक्छौँ। यो पहिलो कुरा भयो है। दोस्रोमा हेर्नुहोस् त के भन्छ यसले चाहिँ न्यूनतम लागत सिद्धान्त भनेर भन्छ। सूचना चाहिँ के हुनुपर्छ त भन्दाखेरि चाहिँ सकभर सकिन्छ भने त निःशुल्क हुनुपर्छ। हेर्नुहोस्, सार्वजनिक महत्त्वका सूचनाहरू चाहिँ यदि चाहिँ हामीले चाहिँ माग्न पर्यो भने सकिन्छ भने चाहिँ के हुनुपर्छ त, निःशुल्क हुनुपर्छ। तर यदि सकिँदैन भने चाहिँ त्यो सूचना के हुन्छ, न्यून लागतमा हुनुपर्छ। भनेको चाहिँ कम मूल्यमा पनि त्यो सूचना प्राप्त गर्न सक्न पर्यो हामीले चाहिँ, बुझ्नु भएको छ नि। जस्तै मानौँ त तपाईँको सर्वोच्च अदालतबाट चाहिँ फलानाको चाहिँ तपाईँको चाहिँ मुद्दामा चाहिँ कस्तो फैसला भएको छ तपाईँ निःशुल्क रूपमा हेर्न सक्नुहुन्छ नि त, होइन। जस्तै तपाईँको चाहिँ जिल्ला प्रशासन कार्यालयबाट चाहिँ तपाईँको होइन कुनै पनि तपाईँको चाहिँ विवादको निरूपण भएको छ भने कसरी निरूपण भएको छ होइन, त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ कुन कुन तपाईँको के अरे अधिकारीहरू रहेको छ होइन, निर्णय प्रक्रिया तपाईँको कति समयसम्म हामीले चाहिँ त्यो निर्णय प्रक्रिया हामीले अथवा निर्णय त्यो नतिजा हामीले प्राप्त गर्न सक्छौँ, यस्ता कुराहरू सबै के हुनु पर्यो त, धेरै कुराहरू होला यो चाहिँ, ती कुराहरू चाहिँ के हुनु पर्यो त, सकिन्छ भने चाहिँ निःशुल्क हुनुपर्छ। तर यदि सकिएन भने के हुनुपर्छ त, न्यून लागतमा, हेर्नुहोस् त कम लागतमा ती सूचनाहरू हामीले चाहिँ प्राप्त गर्न सक्ने किसिमको व्यवस्था चाहिँ हुनुपर्छ भन्ने कुरा हो यो चाहिँ। अर्को हेर्नुहोस् त के भन्छ यसले चाहिँ अपवादको सिद्धान्त भनेर भनेको छ। हेर्नुहोस् है, अपवादको सिद्धान्त भनेर भन्छ। यो भनेको चाहिँ के हो त हेर्नुहोस् त, यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ सूचना सबैले प्राप्त गर्नुपर्छ, सूचना प्राप्त गर्नु सबै नागरिकको चाहिँ कर्तव्य हो। तर भन्छ यसले नै है, तर के हुन्छ त केही सूचनाहरू चाहिँ अपवादको रूपमा हामीले प्राप्त गर्न सक्दैनौँ। त्यो देशको नागरिक भए तापनि चाहिँ केही सूचनाहरू चाहिँ त्यो व्यक्तिले अथवा त्यो नागरिकले प्राप्त गर्न सक्दैन। किन त भन्दाखेरि चाहिँ त्यस्तो सूचनाले त्यो देशको तपाईँको सार्वभौम सत्ता, भौगोलिक अखण्डतामा चाहिँ यदि असर पारेको छ भने त्यस्ता सूचनाहरू चाहिँ हामीले प्राप्त गर्न सक्दैनौँ भन्ने सिद्धान्त नै फेरि के हो त भन्दाखेरि अपवादको सिद्धान्त हो। तपाईँले बुझ्नुभएको छ होइन? ल ठिकै छ। अब अर्को हेर्नुहोस् त, अनिवार्यता भनेर भन्छ। सूचना प्रत्येक नागरिकले अनिवार्य रूपमा चाहिँ पाउनुपर्छ भन्ने सिद्धान्त नै फेरि के हो त भन्दाखेरि चाहिँ यो सिद्धान्त हो। यसले के भन्छ त भन्दाखेरि चाहिँ प्रत्येक नागरिकले चाहिँ त्यो सार्वजनिक सरोकारका विषय अथवा व्यक्तिगत सरोकारका विषयहरूको बारेमा सूचना अनिवार्य रूपमा चाहिँ पाउनुपर्छ भन्ने सिद्धान्तले फेरि के हो त भन्दाखेरि चाहिँ अनिवार्यताको सिद्धान्त हो भनेर हामीले बुझ्न सक्छौँ। अर्को हेर्नुहोस् त, सूचनादाताको संरक्षण, यहाँनिर मर्जिङ कस्तो भएछ हेर्नुहोस् त, के भन्छ भने सूचनादाताको संरक्षण सिद्धान्त भनेको मतलब हेर्नुहोस् त, कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुनै सूचना कुनै व्यक्तिका विरुद्ध चाहिँ भएको सूचना कसैले चाहिँ अख्तियारवाला निकायलाई चाहिँ जानकारी गरायो भने त्यो के भयो त, सूचनादाता भयो नि त। त्यो चाहिँ जसले त्यो सूचना उपलब्ध गरायो त्यो के हो, सूचनादाता हो नि त। तर उसले सूचना दिएकै आधारमा चाहिँ त्यो विपक्षी भएको एउटा व्यक्तिले चाहिँ त्यसको तपाईँको चाहिँ त्यसलाई शारीरिक, मानसिक, जीव ज्यान सम्पत्ति सम्बन्धी त्यसलाई चाहिँ यदि उसले हमला गर्न सक्छ भने चाहिँ त्यस्तो अवस्थाबाट चाहिँ त्यो सूचना दिने मान्छेलाई चाहिँ बचाउनुपर्छ, त्यसलाई प्रोटेक्ट गर्नुपर्छ भन्ने सिद्धान्तले फेरि के हो त भन्दाखेरि सूचनादाताको संरक्षणको सिद्धान्त हो भनेर हामीले बुझ्न पऱ्यो। के बुझ्न पऱ्यो भन्दाखेरि चाहिँ चाहे त्यो बाहिरको व्यक्ति होस्, कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ कहिलेकाहीँ सार्वजनिक निकायमा काम गर्ने कर्मचारीले पनि चाहिँ सूचना दिएकै आधारमा उसको जीव ज्यान सम्पत्तिमा असर पर्ने पर्छ भने चाहिँ यदि त्यस्तो अवस्था आइपरेमा चाहिँ सरकारले नै त्यस्तो व्यक्तिको चाहिँ प्रोटेक्ट गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने सिद्धान्त नै के हो त भन्दाखेरि सूचनादाताको संरक्षणको सिद्धान्त भनेर हामीले बुझ्नुपर्छ है। अब अर्को हेर्नुहोस् त, न्यायिक उपचार सिद्धान्त भनेर भन्छ। अब हेर्नुहोस् यसले के भन्छ, सूचनाको हकलाई हामीले के भन्ने त मौलिक हकको रूपमा राखेको छ, हामीले बुझेका छौँ नि। सूचनाको हकलाई यसले के गर्यो त मौलिक हकको रूपमा राखेको देखिन्छ है। अब हामीले के पढेका छौँ त, मौलिक हकको यदि चाहिँ कसैले उल्लङ्घन गरेको छ भने त्यस्तो व्यक्ति विरुद्ध, त्यस्तो राज्य विरुद्ध अथवा राज्यको निकाय विरुद्ध के गर्छ त हामीले मुद्दा दायर गर्न सक्छौँ त अदालतमा चाहिँ। अनि अदालतले के गर्छ त त्यस्तो तपाईँको चाहिँ यदि कसैको मौलिक हक चाहिँ यदि खोसिएको छ भने, यदि उसको हनन भएको छ भने उसलाई के छ त न्यायिक उपचार दिने व्यवस्था गरेको छ नि। हो, सेम त्यस्तै गरी चाहिँ सूचनाको हक पनि मौलिक हक भएको हुनाले गर्दा यदि कसैको सूचनाको हक सम्बन्धी सिद्धान्त अथवा त्यो मौलिक हकलाई चाहिँ यदि आघात पुर्याएको छ, कसैले सूचनाको हकको उसको चाहिँ उल्लङ्घन गरिदिएको छ, हरण गरेको छ, हस्तक्षेप गरिदिएको छ भने त्यस्तो व्यक्तिले के गर्छ त भन्दाखेरि चाहिँ मैले फलानु फलानु विषयमा मेरो सूचना पाउने हक चाहिँ मेरो चाहिँ खोसिएको छ हैन, अब यसो भएको हुनाले गर्दा मैले त्यो सूचना चाहिँ अविलम्बमा त्यो सूचना मैले चाहिँ पाउनुपर्छ भनेर उसले यदि मुद्दा हालेको अवस्थामा चाहिँ उसले के छ त त्यो न्यायिक उपचार उसले प्राप्त गर्ने गर्छ। अदालतको फैसला होस् चाहे आदेशले गर्दाखेरि उसले के गर्छ त त्यो खोसिएको सूचनाको चाहिँ हक, त्यो तपाईँको चाहिँ हनन भएको सूचनाको हक चाहिँ उसले के गर्छ त प्राप्त गर्ने गर्छ, जसलाई हामीले के भन्ने गर्छौँ त न्यायिक उपचारको सिद्धान्त भनेर हामीले भन्ने गर्छौँ। अब अर्को हेर्नुहोस् त सशक्तिकरण सिद्धान्त भनेर भन्ने गर्छ। यो भने चाहिँ के हो त इम्पावरमेन्ट भनेर भन्छ हैन, इम्पावरमेन्ट प्रिन्सिपल भनेर भन्ने गर्छ। यसले के भनेको छ भन्दाखेरि चाहिँ आम नागरिकलाई चाहिँ सूचना प्राप्त गर्न पर्छ, सूचना हामीले चाहिँ पाउनुपर्छ। यदि सूचना पाएको छैन भने चाहिँ त्यो अवस्थामा हामीले चाहिँ तपाईँको त्यस्तो निकाय विरुद्ध, त्यस्तो व्यक्ति विरुद्ध हामीले चाहिँ मुद्दा दायर गर्न सक्छौँ र हामीले हाम्रो सूचना प्राप्त गर्न सक्छौँ भन्ने किसिमले चाहिँ त्यो नागरिकलाई के गर्नु पर्छ त सशक्तिकरण गर्न पर्यो, उनीहरूलाई तपाईँको अवेरनेस गर्न पर्यो। चाहे उनीहरूलाई तपाईँको चाहिँ त्यो सूचनाको हकसँग सम्बन्धित विषय तपाईँ विषयहरू चाहिँ विद्यालयको पाठ्यक्रममा राखेर होस्, विश्वविद्यालयको पाठ्यक्रममा राखेर होस्, उनीहरूलाई तपाईँको शिक्षा दीक्षा दिएर होस्, उनीहरूलाई प्रौढ शिक्षाको कार्यक्रममा त्यो राखेर होस्, कसरी हुन्छ चाहिँ तिनीहरूलाई के गर्नुपर्छ आम नागरिकलाई चाहिँ सूचना हामीले प्राप्त गर्नुपर्छ, यो हाम्रो अधिकार हो हैन। सूचना यदि हामीले प्राप्त गर्न सकेनौँ भने चाहिँ अदालतमा मुद्दा दायर गरेर भए तापनि त्यो सूचना हामीले पाउनुपर्छ भन्ने किसिमले चाहिँ अवेरनेस गर्नु नै फेरि के हो त भन्दाखेरि सशक्तिकरण हो। अब अर्को पाटोमा यसलाई हेर्दाखेरि के बुझिन्छ भन्दाखेरि चाहिँ सार्वजनिक निकायले चाहिँ अथवा सेवा प्रदायक निकायले चाहिँ आम नागरिकलाई सार्वजनिक सरोकारका विषयमा सूचना दिन सक्ने किसिमको चाहिँ के गर्नुपर्छ त विकास गर्नुपर्छ। त्यस्तो निकायलाई चाहिँ के गर्नुपर्छ त चाहे तपाईँको उसको चाहिँ भौतिक रूपमा भौतिक तपाईँको चाहिँ के अरे वस्तुहरूको उपलब्ध गराएर होस् कि उनीहरूलाई त्यो कर्मचारीलाई तालिम दिएर होस् कि के गरेर होस् त तपाईँको त्यो आम नागरिकलाई चाहिँ सूचना प्रवाह गर्न सक्ने किसिमको चाहिँ तपाईँको चाहिँ क्षमताको विकास गर्नु पनि के हो त भन्दाखेरि यो सशक्तिकरणको चाहिँ सिद्धान्त हो। सिम्पलली हामीले के बुझ्नुपर्छ, चाहे सेवा प्रदान गर्ने चाहिँ सेवा प्रदायक निकाय होस्, चाहे सेवा प्राप्त गर्ने सेवाग्राही नै किन नहोस्, तिनीहरूलाई चाहिँ सूचनाको बारेमा सूचना प्राप्त गर्नुपर्छ र सूचना दिनपर्छ भन्ने बारेमा चाहिँ उनीहरूलाई अवेर गर्नु र दिन सक्ने र माग्न सक्ने बनाउनु नै फेरि के हो त भन्दाखेरि यो इम्पावरमेन्टको चाहिँ प्रिन्सिपल हो भनेर हामीले बुझ्न सक्छौँ है। अर्को हेर्नुहोस् त यसले के भन्छ त अधिकतम खुलासाको सिद्धान्त भनेर भन्ने गर्छ। अब केही कुरा चाहिँ गोप्य भए तापनि चाहिँ बढीभन्दा बढी सूचनाहरू के हुनुपर्छ त खुलासा हुनुपर्छ, धेरै ओपन हुनुपर्छ, राज्यका हरेक काम कारबाहीहरू चाहिँ खुलापन हुनुपर्छ हैन। राज्यका हरेक तपाईँको चाहिँ सार्वजनिक चासोका विषयहरूमा आम नागरिकले त्यस्ता सूचना प्राप्त गर्न सक्ने किसिमको हुनुपर्छ भन्नु नै फेरि के हो त भन्दाखेरि यो अधिकतम खुलासा सिद्धान्त हो। मैले बुझ्नु भएको छ नि, पहुँच भनेर चाहिँ के हो त आम तपाईँको नागरिकले चाहिँ सार्वजनिक निकायबाट प्राप्त गर्ने सार्वजनिक सरोकारका विषयमा चाहिँ सूचना सजिलै प्राप्त गर्नु, सूचनाको सजिलै उनीहरूले चाहिँ पहुँच स्थापित गर्नु नै फेरि के हो त भन्दाखेरि यो पहुँच सिद्धान्त हो। अब सूचना चाहिँ कम लागतमा सकिन्छ भने चाहिँ निःशुल्क, यदि सकिँदैन भने पनि चाहिँ कम शुल्कमा सशुल्कमा सूचना प्राप्त गर्न सक्नुपर्छ भन्ने सिद्धान्त हो। अब अर्को भने चाहिँ के हो त सूचना सबैले चाहिँ पाउनुपर्छ, तर विशेष प्रकृतिका सूचनाहरू चाहिँ आम नागरिकले चाहिँ नपाउन पनि सक्छन् हैन। त्यो भन्ने चाहिँ के हो त यो अवध सिद्धान्त भने। अब अनिवार्यता, सूचना अनिवार्य रूपमा चाहिँ तपाईँको चाहिँ जनताले चाहिँ पाउनै पर्छ, सूचना यसको चाहिँ प्रकाशन हुनुपर्छ हैन। यस्ता कुराहरू चाहिँ यो तपाईँको यो आउने भयो। अब जो व्यक्तिले सूचना चाहिँ दिन्छ त्यो व्यक्तिलाई चाहिँ राज्यले के गर्छ प्रोटेक्ट गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने सिद्धान्त हो भने अर्को तपाईँको न्यायिक उपचार, यदि कुनै पनि व्यक्तिको तपाईँको चाहिँ के अरे सूचनाको हक चाहिँ यदि चाहिँ हनन भएको छ भने त्यस्तो व्यक्तिले तपाईँको चाहिँ अदालतमा मुद्दा दायर गरेर भए तापनि त्यस्तो खोसिएको चाहिँ तपाईँको हनन हक चाहिँ प्राप्त गर्नुपर्छ भन्ने कुरा सिद्धान्त हो भने अर्को तपाईँको इम्पावरमेन्ट, चाहे सेवा प्रदायक निकाय होस् चाहे सेवाग्राही किन नहोस् उनीहरूलाई सूचना प्राप्त गर्ने र सूचना प्रदान गर्नको लागि चाहिँ इम्पावर गर्नुपर्छ भन्ने चाहिँ अर्को सिद्धान्त चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको सार्वजनिक निकायका हरेक प्रकारका सूचनाहरू चाहिँ खुलापन हुनुपर्छ, गोपनीयता हुनु हुँदैन भन्ने कुराको सिद्धान्त यो अर्को सिद्धान्तको रूपमा रहेको देखिन्छ। तपाईँलाई केही कन्फ्युजन भने भन्दै गर्नु होला है, सोध्दै गर्नु होला। अब हामीले जस्तो एकदमै महत्त्वपूर्ण टपिक रहेको छ सूचनाको हकको सीमाहरू, सूचनाको हकको चाहिँ अपवादहरू अर्थात् गोप्य राख्नुपर्ने सूचनाहरूको बारेमा चाहिँ हामी यहाँ पढ्छौँ। जे भन्दा पनि तपाईँले भन्छ नेपालको तपाईँको अर्थात् सूचनाको हकको हैन, नेपालको चाहिँ वर्तमान सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार चाहिँ कस्ता प्रकारका सूचनाहरू चाहिँ गोप्य रूपमा राख्नुपर्छ त, राख्नुपर्छ, उल्लेख गर्नुहोस् भन्ने पनि यही हो। सूचनाको हकका सीमाहरू भनेको भने पनि चाहिँ यही हो र सूचनाको हकका चाहिँ अपवादहरू भन्ने पनि के हो त भन्दाखेरि चाहिँ यही कुरा नै हामीले लेख्नुपर्छ र एकदमै महत्त्वपूर्ण छ। यसलाई एकदम तपाईँले चाहिँ ध्यान दिनु होला, किनभने इक्जाममा धेरै पटक आएको क्वेसनमा तपाईँले चाहिँ विभिन्न तहका इक्जामहरूमा हेर्नुभयो भने यो धेरै पटक क्वेसन आएको चाहिँ रहेको हुनाले गर्दा तपाईँले ध्यान दिएर हेर्नु होला है। सूचनाको हकका सीमाहरू अर्थात् कस्तो अवस्थामा चाहिँ नागरिकले चाहिँ आफ्नो सूचनाहरू चाहिँ प्राप्त गर्न सक्दैन त, अर्थात् कस्तो हकमा चाहिँ आम नागरिकले सार्वजनिक सरोकार तथा व्यक्तिगत सरोकारका विषयका सूचनाहरू चाहिँ प्राप्त गर्न सक्दैन त भन्ने कुरा चाहिँ हामी यहाँ पढ्ने गर्छौँ। एकदम सिम्पल छ, तपाईँलाई गाह्रो केही पनि छैन। हेर्नुहोस् त, पहिलो कुरा के भन्छ त भन्दाखेरि चाहिँ नेपालको सार्वभौम सत्ता, तपाईँले याद गर्नुहोस्, नेपालको सार्वभौम सत्ता हैन, अखण्डता, राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्ति सुव्यवस्था र अन्तर्राष्ट्रिय सम्बन्धलाई हेर्नुहोस्। यति कुरा तपाईँले याद गर्नुहोस् त, नेपालको सार्वभौम सत्ता भनेर भनेको छ। यो देशको चाहिँ शासन व्यवस्था कस्तो हुने भन्ने अधिकार तपाईँको अहिले चाहिँ के छ त, नेपाली जनतामा निहित छ नि त। तपाईँको नेपाली जनता अर्थात् कुन व्यक्ति तपाईँको राष्ट्र प्रमुख प्रधानमन्त्री बन्ने, कुन व्यक्ति तपाईँको राष्ट्रपति बन्ने भन्ने अधिकार के छ त भन्दाखेरि चाहिँ नेपाली जनतामा निहित छ। यो देशको कानुन बन्ने, यो देशको अर्थतन्त्र कस्तो हुने त, कस्तो प्रकारको तपाईँको निर्वाचन प्रणाली हामीले अवलम्बन गर्ने, यी यावत विषयमा चाहिँ कानुन बनाउने अधिकार पनि तपाईँको नेपाली जनतामा निहित रहेको छ नि त। अब यो कुरा चाहिँ यो यस्तो तपाईँको सार्वभौम सत्ता नै तपाईँको चाहिँ डगमगाउने अवस्था आइपर्यो भने चाहिँ, यो सार्वभौम सत्ता नै खोसिने अवस्थामा आइपर्यो भने मेरो तपाईँको रोजगारीको हक खै भन्दा हामीले पाउन सक्दैनौँ, बुझ्नुहोस् नि। मेरो शिक्षा सम्बन्धी हक खै भनेर हामीले पाउन सक्दैनौँ, बुझ्नुभएको छ नि। कुनै पनि देशको चाहिँ तपाईँको सार्वभौम सत्तामा गम्भीर प्रकारको तपाईँको चाहिँ असर पर्ने अवस्था आएको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले पाउँदैनौँ। अझ योभन्दा तपाईँले के बुझ्नुहोस् भन्दा चाहिँ त्यस्तो सूचना जसले तपाईँको देशको सार्वभौम सत्तालाई नै तपाईँको चाहिँ खलबल पार्छ भने चाहिँ त्यस्तो अवस्थामा पनि हामी चाहिँ यो सूचनाको हक चाहिँ तपाईँको प्रतिबन्धित लाग्न सक्छ अथवा यो सूचना हामीले नपाउन सक्छौँ। एउटा कुरा भयो। अर्को हेर्नुहोस् त, अखण्डता। कहिलेकाहीँ चाहिँ के हुन्छ त, यस्तो सूचना सार्वजनिक निकायमा हुन्छ जुन सूचना प्रदान गर्दाखेरि चाहिँ त्यो देश के हुने त खण्डित खण्ड खण्ड हुने अवस्था आउन सक्छ नि त। त्यो देश चाहिँ टुक्रिने सम्भावना आउन सक्छ, त्यो देश अर्को देशमा चाहिँ गएर गाभिन सक्ने अवस्था आउन सक्छ। यस्तो अवस्थामा पनि यस्ता सूचनाहरू पनि हामीले चाहिँ दिन सक्दैनौँ। अर्को हेर्नुहोस् त, राष्ट्रिय सुरक्षा, यो त एकदमै तपाईँको सेन्सिटिभ विषय हेर्नुहोस् तपाईँको चाहिँ होइन, कुनै पनि देशको तपाईँको चाहिँ सुरक्षासँग सम्बन्धित विषयहरूको बारेमा यदि सूचना चाहिँ हामीले चाहिँ गोप्य रूपमा राख्नुपर्छ भन्ने छ। अर्को सार्वजनिक शान्ति सुव्यवस्था चाहिँ तपाईँको खलबल्याउने चाहिँ देशको सार्वजनिक सुव्यवस्थालाई तपाईँको चाहिँ असर पार्ने किसिमको र अब अन्तर्राष्ट्रिय सम्बन्धलाई हेर्नुहोस् त तपाईँको चाहिँ अब हामीले चाहिँ के सकभर अहिलेको कन्टेक्समा के हुन्छ त, एक देशले चाहिँ अर्को विश्व तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ ग्लोबलाइजेसन भएको अवस्थामा चाहिँ के हुन्छ, एक देशले चाहिँ अर्को देशको चाहिँ तपाईँको सहयोगको आवश्यकता पर्न सक्छ हैन, एक देशले चाहिँ अर्को देशमा चाहिँ निर्भर आउनुपर्ने अवस्था आउन सक्छ। यस्तो अवस्थामा चाहिँ त्यो देशहरू बिचको जुन सम्बन्ध रहेको छ त्यो सम्बन्धलाई चाहिँ असर पार्ने किसिमको चाहिँ सूचनाहरू छन् भने त्यस्ता सूचनाहरू चाहिँ हामीले चाहिँ सूचनाको हकमा हक सम्बन्धी व्यवस्था भए तापनि यी सूचना हामीले पाउन सक्दैनौँ। के पाउँदैनौँ त, कुनै पनि देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता हैन, तपाईँको राष्ट्रिय सुरक्षा, शान्ति सुव्यवस्था र चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ खलबल पार्ने सूचनाहरू चाहिँ हामीले चाहिँ प्राप्त गर्न सक्दैनौँ। यी सूचना के हुन्छन् त, गोप्य हुन्छन्। पहिलो कुरा तपाईँले बुझ्नुभयो होला है, यदि नबुझे तपाईँले भन्न सुन्न सक्नुहुन्छ। अर्को हेर्नुहोस् त, अपराधको चाहिँ अनुसन्धान भन्छ, तहकिकात भन्छ, अभियोजन भनेर भन्छ। हेर्नुहोस् है, के भन्छ अरे, अपराधको अनुसन्धान, तहकिकात र तपाईँको चाहिँ अभियोजन सम्बन्धमा चाहिँ प्रत्यक्ष असर पार्ने सूचनाहरू चाहिँ तपाईँले एकपल्ट हेर्नुहोस् त। जस्तै कुनै ठाउँमा के भयो त भन्दाखेरि चाहिँ कुनै व्यक्तिले अर्को कुनै व्यक्तिलाई चाहिँ मारेछ, अब त्यहाँ के भयो त, अपराधको के भयो त, सिर्जना भयो नि त। कुनै एउटा व्यक्तिले होइन अर्को कुनै एउटा चाहिँ पुरुष मान्छेले चाहिँ कुनै एउटा चाहिँ महिला नारीलाई उसले के गर्यो त, उसले चाहिँ जबरजस्ती करनी गर्यो, के भयो त त्यहाँ अर्को अपराधको जन्म भयो नि त। कुनै एउटा व्यक्तिले चाहिँ के गर्यो, अर्को घरमा गएर चोरी गर्यो होला, अर्को अपराधको जन्म भयो नि। हो, जे होस् तपाईँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ कुनै पनि जस्तै कुनै पनि घटना घट्छ क्या, त्यो घटना चाहिँ के हुन्छ, पक्कै पनि चाहिँ अपराधिक मनसाबाट घटनाको हुन्छ। अब त्यो कुनै पनि घटनाको सम्बन्धमा चाहिँ यदि प्रहरीले अनुसन्धान गरिरहेको छ भने घटना कसरी घट्यो, त्यो घटनामा चाहिँ तपाईँको चाहिँ को को संलग्न थिए, के कस्तो तपाईँको चाहिँ हतियारहरू चाहिँ प्रयोग भएको थियो, यसको बारेमा उसले के छ त अनुसन्धान गर्ने गर्छ। हेर्नुहोस्, बुझ्नुभएको छ नि, अनुसन्धान गर्ने गर्छ।
अब त्यसपछि उसले चाहिँ जो व्यक्ति तपाईँको चाहिँ अभियुक्त हुन्छ नि, उसले त्यसलाई के गर्छ त? सोधपुछ गर्ने काम गर्छ उसले, बुझ्नु भएको छ नि, सोधपुछ गर्ने कामहरू उसले गर्ने गर्छ। अनि अर्को हेर्नुहोस् त, अनि यो अर्को भने चाहिँ के त अभियोजन हो। हेर्नुहोस् है, जब तपाईँको प्रहरीले चाहिँ कुनै घटनाको बारेमा चाहिँ तपाईँको अनुसन्धान र तहकिकात गर्छ नि, अनि त्यसपछि उसले के गर्छ त भन्दा चाहिँ यो घटना फलानु फलानु व्यक्तिले चाहिँ मारेको, अर्थात् फलाना व्यक्तिलाई चाहिँ फलाना फलाना व्यक्तिहरूले चाहिँ मारेको देखियो भनेर उसले भन्छ, बुझ्नुभएको छ नि। त्यसै कारणले गर्दाखेरि चाहिँ फलाना व्यक्तिहरूलाई चाहिँ यो फलानु कानुनको आधारमा चाहिँ यति वर्ष कैद सजाय हुन्छ, उसले एक किसिमको उसले चाहिँ तपाईँको चाहिँ राय पेस गरेर आएको हुन्छ उसले चाहिँ, होइन। अर्थात् घटना चाहिँ यसरी घटेको छ, घटनामा यो यो व्यक्तिहरू संलग्न भएका छन्, होइन, यो व्यक्ति दोषी देखिन्छ भन्ने किसिमले के छ त प्रहरीले चाहिँ अनुसन्धान र तहकिकात गर्छ भने चाहिँ सरकारी वकिलले के छ त अभियोजन पत्र तयार गर्ने गर्छ। भनेको मतलब चाहिँ के अरे यो प्रहरीले चाहिँ तयार पारेको अनुसन्धान र तहकिकातको आधारमा चाहिँ यो व्यक्तिको चाहिँ फलानु घटनामा चाहिँ संलग्न रहेको हुन्छ र उसलाई निजहरूलाई चाहिँ फलानु कानुनको चाहिँ आधारमा चाहिँ यति वर्ष तपाईँको चाहिँ कैद सजाय गर्ने व्यवस्थाहरू गरिएको छ भनेर उसले के गर्छ त यो अभियोजन तयार पार्ने काम गर्छ। अभियोजनलाई हामी के भन्छौँ त अभियोग भनेर भन्ने गर्छौँ। र यो अभियोग चाहिँ कहाँ जान्छ त अनि तपाईँको जिल्ला अदालतमा जाने गर्छ र त्यहाँ चाहिँ के हुन्छ त मुद्दा चल्ने गर्छ। अनि त्यहाँबाट जे फैसला भयो त्यो चाहिँ पछि फैसलाले तपाईँ देखाउने कामहरू गर्छ। भनेको मतलब चाहिँ यही अनुसन्धान, यही तहकिकात, यो अभियोजन र आवश्यक मात्रामा चाहिँ तपाईँको चाहिँ प्रमाणहरू चाहिँ बुझ्छ र त्यो प्रमाणको आधारमा उसले के गर्छ त जिल्ला न्यायाधीशले चाहिँ फैसला गर्ने कामहरू गर्ने गर्छ। अब हेर्नुहोस् है, यहाँनिर तपाईँलाई के भन्नु खोज्छ भन्दाखेरि चाहिँ कुनै पनि घटना घटेको छ, कुनै ठाउँमा अपराध भएको छ भने त्यो अपराध भएको अवस्थामा चाहिँ तपाईँको चाहिँ यदि अनुसन्धान भइरहेको छ, होइन, त्यसको चाहिँ तहकिकात भइरहेको छ, त्यसको अभियोजन भइरहेको छ, त्यो मुद्दा तपाईँको अदालतमा चाहिँ विचार दिन्छ भने त्यस्तो अवस्थामा त्यस्तो प्रकारको तपाईँको सूचनाहरू चाहिँ हामीले चाहिँ कुनै पनि व्यक्तिलाई, कुनै पनि नागरिकलाई दिन मिल्दैन भनेर हामीले बुझ्नुपर्छ। जस्तै मानौँ चाहिँ कुनै एउटा अब हामीले चाहिँ जस्तै मानौँ चाहिँ त्यो कुनै पल शाहका केसहरू हेर्नुहोस्, सन्दीप लामिछानेका केस, अरू अरू कुनै व्यक्तिहरूको तपाईँहरूको केसहरू हेर्नुहोस्, त्यहाँ त्यो अवस्थामा चाहिँ अब के हुन्छ, जस्तै मानौँ तपाईँको त्यो गौशाला भन्ने एउटा चाहिँ लेडिजको बारेमा तपाईँले हेर्नु भएको छ नि, त्यहाँ गौशाला सोह्र भन्ने बारेमा तपाईँले हेर्नु भएको छ, त्यहाँ के हुन्छ त्यो गौशाला सोह्र भन्नेको मान्छेको नामै तपाईँको बाहिर ल्याएर आएको छैन नि त, होइन? किन त्यो पनि एउटा के हो त यही कुराले त्यसलाई असर पारेको छ नि त, बुझ्नु भएको छ नि। कुनै पनि व्यक्ति चाहिँ अपराधिक तपाईँको चाहिँ प्रमाणित नभएसम्मको लागि त्यो व्यक्तिको चाहिँ नाम, थर, ओतन, होइन, त्यो केही पनि तपाईँलाई बाहिर लिएर आउँदैन नि त। तपाईँले त्यसको फोटोमा तपाईँले यदि चाहिँ पत्रिकामा हेर्नुभयो भने आँखामा तपाईँको के राखेको हुन्छ, त्यो पुरै चाहिँ स्केच गरेको किसिमको फोटो तपाईँको छापेको हुन्छ नि त, तपाईँले देख्नु भएको छ नि त, होइन? हो, भनेको मतलब के हो त भन्दाखेरि चाहिँ कुनै पनि तपाईँको घटना चाहिँ घटेको छ र त्यो घटनाको बारेमा अध्ययन, अनुसन्धानहरू, तहकिकात, अभियोजन र सोसँग सम्बन्धित कुरा चाहिँ अदालतमा चाहिँ यदि चाहिँ मुद्दा दायर भएको छ भने त्यस्तो सूचनाको बारेमा तपाईँको चाहिँ व्यक्तिले सूचना चाहिँ म पाउँछु भनेर उसले चाहिँ प्राप्त गर्न सक्दैन, दोस्रो कुरा हो है। त्यसो भए तपाईँ हेर्नुहोस् त, आर्थिक तथा मौद्रिक हित वा बौद्धिक सम्पत्तिको संरक्षण, ब्याङ्किङ वा व्यापारिक गोपनीयताको गम्भीर आघात पर्ने सूचनाहरू। जस्तै हेर्नुहोस् त, यदि कुनै पनि व्यक्तिको तपाईँको बौद्धिक सम्पत्तिमा भनेको चाहिँ तपाईँको जस्तै मानौँ चाहिँ निज व्यक्ति तपाईँ सिर्जना गरेका चाहे गीतहरू होस्, होइन, चाहे तपाईँको चाहिँ कुनै चाहिँ किताबहरू किन नहोस्, ती बौद्धिक सम्पत्तिको तपाईँको चाहिँ संरक्षणमा, होइन, ब्याङ्किङ तपाईँको चाहिँ विषयहरूमा चाहिँ तपाईँको व्यापारिक तपाईँको चाहिँ गोपनीयताका विषयहरूमा चाहिँ यो सूचना तपाईँले चाहिँ कुनै पनि व्यक्तिले चाहिँ चाहेको अवस्थामा प्राप्त गर्न सक्दैन। यो पनि के हो त भन्दा यस्ता सूचनाहरू के हुन्छ त गोप्य रूपमा राख्नुपर्ने हुन्छ। के कुरामा त भन्दाखेरि चाहिँ बौद्धिक सम्पत्तिको चाहिँ संरक्षण, मौद्रिक हितको संरक्षण सम्वर्धन, ब्याङ्किङ तथा व्यापारिक गोपनीयताका चाहिँ विषयहरूमा अर्थात् यस्ता विषयहरूमा सँग सम्बन्धित रहेका सूचनाहरू चाहिँ यदि ती सूचनाहरू चाहिँ यदि आम नागरिकको पहुँचमा पुग्यो भने चाहिँ त्यो बौद्धिक सम्पत्तिको संरक्षण नहुन सक्छ, होइन, ब्याङ्किङ तथा व्यापारिक गोपनीयतामा तपाईँको चाहिँ भङ्ग हुने अवस्था आउँछ भने त्यस्ता सूचनाहरू पनि हामीले चाहिँ प्राप्त गर्न सक्दैनौँ भनेर बुझ्नु पर्यो। अर्को हेर्नुहोस् त, विभिन्न जात जाति वा समुदाय बिचको सम्बन्धमा प्रत्यक्ष खलल पार्ने सूचनाहरू चाहिँ यसले के भन्छ भन्दाखेरि तपाईँको जस्तै मानौँ चाहिँ कि यस्ता प्रकारका सूचनाहरू हुन्छन् जो सूचना तपाईँको चाहिँ यदि लिक भयो भने चाहिँ त्यो चाहिँ त्यो समुदायमा बस्ने, त्यो देशमा बस्ने विभिन्न जात जातिबीच, विभिन्न धर्म मान्ने मान्छेहरूबीच, विभिन्न सम्प्रदायका मान्छेहरूबीच यदि चाहिँ तिनीहरूमा द्वन्द्व उत्पन्न हुने गर्छ, होइन, त्यहाँ चाहिँ हत्या हिंसा हुने अवस्था सिर्जना हुन्छ भने चाहिँ त्यस्ता किसिमका सूचनाहरू पनि चाहिँ त्यो गोप्य रूपमा राख्नुपर्ने हुन्छ भनेर हामीले बुझ्नुपर्छ। अर्को हेर्नुहोस् त, व्यक्तिगत गोपनीयता र जीव, ज्यान, सम्पत्ति, स्वास्थ्य र सुरक्षामा खतरा पुग्ने चाहिँ जस्तै कुनै पनि व्यक्तिको तपाईँको चाहिँ गोपनीयता, त्यो यदि चाहिँ सूचना दियो भने उसको चाहिँ जीव ज्यान सम्पत्ति स्वास्थ्य र सुरक्षामा तपाईँको असर पर्न सक्छ भने चाहिँ त्यस्ता प्रकारका सूचनाहरू पनि त हामीले चाहिँ दिन सक्दैनौँ भनेर हामीले बुझ्नुपर्छ। के बुझ्नु पर्यो यसो मतलब हेर्नुहोस् त, एउटा के बुझ्नु पर्यो त, कुनै पनि देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्ति सुव्यवस्था र अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ असर पार्ने प्रकारका सूचना चाहिँ प्रकाशित गर्न बाध्य पारिने छैन, एउटा कुरा भयो। दोस्रो कुरा के हो त, कुनै पनि अपराधको तपाईँको चाहिँ अनुसन्धान भइरहेको छ, तहकिकात भइरहेको छ, अभियोजन भइरहेको छ भने त्यो अनुसन्धान अभियोजन तपाईँको चाहिँ के अरे तहकिकातलाई चाहिँ असर पार्ने प्रकारको सूचनाहरू पनि हामीले चाहिँ प्रकाशित गर्न चाहिँ सक्दैनौँ भने चाहिँ कुनै पनि व्यक्तिको तपाईँको चाहिँ बौद्धिक हित तथा बौद्धिक सम्पत्तिको संरक्षण, ब्याङ्किङ तथा व्यापारिक गोपनीयतासँग सम्बन्धित सूचनाको बारेमा पनि हामीले चाहिँ तपाईँको चाहिँ के अरे त्यो सूचना चाहिँ हामी कसैलाई दिन सकिँदैन। अर्को तपाईँ कुनै पनि जात जाति बिचको रहेको तपाईँको सम्बन्धमा चाहिँ गम्भीर प्रकारको तपाईँको चाहिँ असर पर्ने, गम्भीर प्रकारको तपाईँको चाहिँ के अरे हिंसाहरू हुने अवस्था देखियो भने त्यस्तो सूचना हामी प्रकाश सक्दैनौँ। अर्को तपाईँ हेर्नुहोस् त, कुनै पनि व्यक्तिको तपाईँको चाहिँ गोपनीयता, निजको तपाईँ जीव ज्यान सम्पत्ति स्वास्थ्य र सुरक्षामा चाहिँ खतरा उत्पन्न किसिमका सूचनाहरू पनि चाहिँ हामीले चाहिँ दिन कर लाग्दैन भनेर हामीले बुझ्न सक्छौँ है। ल, केही बुझ्नुभयो भने तपाईँले सोध्न सक्नुहुन्छ है। ल, अनि अर्को हेर्नुहोस् त, अर्को हामीले पढ्छौँ सूचनाको हक सम्बन्धमा चाहिँ सार्वजनिक निकायको चाहिँ दायित्व के रहेको छ। यो पनि इक्जाममा एकदमै महत्त्वपूर्ण रहेको छ। टिकटकले गोप्य राख्ने सूचनाहरूमा असर पुर्याएको थियो भनेर भन्नुभएको छ। अब सायद थियो होला, त्यही थियो भएर त तपाईँको टिकटक ब्यान भयो नि त होइन। यदि त्यो कुरा थिएन भने त टिकटक पक्कै पनि ब्यान हुन्न थियो होला। तर मलाई लाग्छ डेमोक्रेटिक चाहिँ तपाईँको चाहिँ यो पद्धति अपनाएका, लोकतान्त्रिक शासन प्रणाली अपनाएका चाहिँ तपाईँको मुलुकहरूले चाहिँ यसरी तपाईँको सोसल नेटवर्क नै तपाईँको चाहिँ ब्यान गर्नुभन्दा पनि त्यसको नियमन गर्दाखेरि अझ राम्रो देखिन्छ जस्तो लाग्छ मलाई फेरि है। किन बन्दै गरेर समस्याको समाधान हुँदैन। हेर्नुहोस्, तपाईँको टिकटक ब्यान भयो त के भयो त, तपाईँको अहिले तपाईँको चाहिँ रिल मार्फत त्यस्तै कुरा फेरि आइरहेको छ नि त अहिले चाहिँ होइन। त्यही भएर के छ, यो सोसियल जुन मिडियाहरूलाई हुन्छ नि त, यिनीहरूलाई तपाईँलाई ब्यान गर्नुभन्दा पनि यिनीहरूलाई नियमन गर्ने एउटा चाहिँ पद्धतिको चाहिँ स्थापना गर्न सकियो भने त्यसलाई तपाईँको अझै राम्रो किन मानिन्छ। किनभने हामी एकतिर हामी आफै चाहिँ लोकतन्त्र चाहिँ अपनाएका छौँ, लोकतान्त्रिक पद्धति अवलम्बन गरेका छौँ होइन, सबैले बोल्न पाउनुपर्छ होइन भने तपाईँले चाहिँ त्यस्तो वाक स्वतन्त्रताको व्यवस्था हामीले गरेको खण्डमा चाहिँ त्यही अवस्थामा हामीले टिकटकलाई ब्यान गर्नुभन्दा पनि त्यसलाई नियमन गर्दाखेरि चाहिँ अझै राम्रो मानिन्छ, मेरो विचार है जस्तो लागेको छ। तपाईँलाई कस्तो लाग्छ त्यो चाहिँ? अब अर्को हेर्नुहोस् त, सूचनाको हक सम्बन्धमा सार्वजनिक निकायको चाहिँ दायित्व के रहेको छ त? अब ल, यसको दायित्वको बारेमा हेर्नुहोस् त, के भन्छ, सूचनाको हक सम्बन्धी कानुन तथा अन्य प्रचलित कानुन र अभ्यास बमोजिम सूचनाको हक सम्बन्धमा सार्वजनिक निकायको दायित्व देहाय बमोजिम रहेको छ। सूचनाको हकले पनि चाहिँ के व्यवस्था गरेको छ र तपाईँको अन्य कुनै कानुनहरूले पनि चाहिँ के व्यवस्था गरेको छ भन्ने कुराको बारेमा यसले भनेको होइन, अरू केही पनि भनेको होइन। यसले के भन्छ भन्दा चाहिँ सूचनाको हकको सम्बन्धमा चाहिँ सूचनाको हक सम्बन्धी ऐन 2064 चाहिँ के कुरा व्यवस्था गरेको छ र अन्य कानुनहरूले चाहिँ तपाईँको सार्वजनिक निकायको दायित्व चाहिँ कस्तो हुनुपर्छ भनेका छन्, त्यसको बारेमा चाहिँ लेख्नुहोस् भनेर भन्न खोजेको है। यो चाहिँ यस्तो भनेको, यसले के भन्छ हेर्नुहोस् त, एकपल्ट फेरि भन्नुहोस्। भनेको मतलब सूचना चाहिँ प्रदान गर्दाखेरि चाहिँ जो सार्वजनिक निकाय हुन्छ नि, जस्तै मानव चाहिँ कुनै मालपोत कार्यालय होला, तपाईँको जिल्ला अदालत होला होइन, तपाईँ खाद्य तपाईँको संस्थान होला, यस्ता विभिन्न प्रकारका जुन सार्वजनिक निकायहरू हुन्छन् ती निकायमा काम गर्ने कर्मचारीको दायित्व चाहिँ के हो त भन्न खोजेको यो चाहिँ है। तर त्यो निकायको दायित्व चाहिँ के हो त भन्छ यसले है। पहिलो कुरा हेर्नुहोस् त्यसले के भन्छ त, नागरिकको सूचनाको हकको सम्मान, संरक्षण र पालना गर्ने गराउने। अब यदि कुनै पनि व्यक्ति चाहिँ, कुनै पनि नागरिक सूचना माग्न आएको छ भने, सूचना प्राप्त गर्नु उसको अधिकार हो भने त्यो अधिकारको ग्यारेन्टी गर्नको लागि चाहिँ के गर्नुपर्छ, उसलाई सूचना प्रदान गर्न पर्यो। बुझ्नु भएको छ नि, एउटा कुरा भयो। दोस्रो कुरा के हुन्छ त, कुनै पनि व्यक्तिको चाहिँ जीव ज्यान सम्पत्तिमा यदि तपाईँको चाहिँ असर पर्ने किसिमको सूचना छ भने त्यस्तो सूचना चाहिँ के गर्नु पर्छ त, संरक्षण पनि गर्न पर्यो। त्यो पनि के हो त, उसको दायित्व हो। तपाईँलाई थाहा छ, हामीले तपाईँले कुनै जागिर खानुभयो भने तपाईँले सम्पत्ति विवरण तपाईँले पेस गर्नुपर्ने हुन्छ। प्रत्येक वर्ष तपाईँको प्रत्येक वर्षको तपाईँको आर्थिक वर्षको अन्त्य भएको 60 दिनभित्र सम्पत्ति विवरण तपाईँले पेस गर्नुपर्ने हुन्छ। बुझ्नुभएको छ नि? त्यो सम्पत्ति जुन विवरण सबै कर्मचारीले पेस गर्नुपर्छ र तपाईँको सार्वजनिक सरकारको अन्य व्यक्तिहरूले पनि तपाईँको पेस गर्नुपर्छ है।
अब त्यो सम्पत्ति विवरण चाहिँ पेश गर्दाखेरि चाहिँ त्यहाँ के हुन्छ, हामीले विभिन्न किसिमको चाहिँ तपाईँको विवरण भरेका हुन्छ, बुझ्नु भएको छ नि। अब त्यो विवरण चाहिँ के हुन्छ त गोप्य हुन्छ। हेर्नुहोस्, जो कार्यालयमा हामीले बुझायो नि त्यो कार्यालयको कर्मचारीले त्यो खोलेर हेर्न पाउँदै पाउँदैन, कुनै पनि व्यक्तिले त्यो हेर्न पाउँदैन क्या। यदि त्यो व्यक्ति उप चाहिँ यदि भोलि मानव चाहिँ अख्तियारमा मुद्दा दायर भएको छ भने त्यस्तो अवस्थामा छानबिन गर्नु पर्दाखेरि चाहिँ त्यो खोल्न पाइएन, त्यो फरक पाटो हेर्नुहोस्। अन्य अवस्थामा त्यो कसैले पनि खोल्न पाउँदैन, किन? त्यसको त्यो के हो त तपाईँको अधिकार हो नि त। त्यस्तो प्रकारको चाहिँ तपाईँको चाहिँ डकुमेन्टको संरक्षण गर्ने पनि त्यो के हो त त्यो निकायको अधिकार हो नि त। त्यही भएर के भन्छ भन्दा चाहिँ आम नागरिकको सूचनाको हकको सम्मान, संरक्षण र पालना गर्ने गराउने यसको के हो त एउटा दायित्वको रूपमा रहेको देखिन्छ। अर्को हेर्नुहोस् त, सूचनाको वर्गीकरण र अद्यावधिक गरी समय समयमा सूचनाको सार्वजनिक रूपमा प्रकाशन र प्रसारण गर्ने। अब तपाईँले अहिले हेर्नुहोस् त, सूचनालाई के गर्छ त वर्गीकरण गर्नुपर्ने भनेर भन्छ क्या। कस्तो प्रकारको सूचना चाहिँ कति समयसम्म राख्ने त, अर्थात् कस्तो सूचना चाहिँ तपाईँको हामीले कति समयभित्र आम नागरिकलाई हामीले चाहिँ जानकारी गर्ने दिने त भन्ने कुराको बारेमा यो के गर्नु चाहिँ वर्गीकरण गर्नुपर्छ। अद्यावधि भनेर चाहिँ के हो त भन्दा चाहिँ अप टु डेट गर्ने के। जस्तै के हुन्छ त भन्दा तपाईँले हाम्रो वेबसाइटमा हेर्नुभयो भने चाहिँ के देखिन्छ त भन्दाखेरि अहिले प्रायः जसो तपाईँको सरकारी वेबसाइटमा के देखिन्छ त कर्मचारी सरुवा भएर चाहिँ 3 ठाउँ पुगिसकेको हुन्छ, तर उसको नाम चाहिँ त्यो वेबसाइटमा रहिरहेको हुन्छ क्या, बुझ्नु भएको छ नि। अनि के हुन्छ त तपाईँको एनहरू चाहिँ राखेको हुन्छ प्रत्येक वेबसाइटमा हुन्छ, तर त्यो एनहरू के हुन्छ त पुरानो एन राखेको हुन्छ क्या। त्यो ठाउँमा कुनै संशोधन भएको छ भने त्यो कुरा तपाईँको त्यहाँ देखिँदैन। तपाईँले चाहिँ तपाईँको के अरे जुन तपाईँको अहिले पढिरहनु भएको छ जुन खाद्य सम्बन्धी कुरा चाहिँ तपाईँको वेबसाइटमा जानुभयो भने चाहिँ त्यहाँ तपाईँले चाहिँ त्यसको पाठ्यक्रम चाहिँ भर्खरै चेन्ज भएको छ, त्यो तपाईँले नदेख्न पनि सक्नुहुन्छ क्या त्यहाँ चाहिँ, बुझ्नु भएको छ नि। भनेको मतलब के छ त भन्दाखेरि तपाईँले चाहिँ यो सार्वजनिक निकायहरूको एउटा अर्को काम चाहिँ के हो त भन्दाखेरि समय समयमा चाहिँ ती सूचनाहरूको चाहिँ अप टु डेट चाहिँ गरिरहनुपर्छ, अद्यावधिक गर्नुपर्छ, यो उसको दायित्व पनि हो भनेर हामीले बुझ्नुपर्छ। अर्को हेर्नुहोस् त, सूचनाको सार्वजनिक रूपमा चाहिँ प्रकाशन र प्रसारण गर्नुपर्छ। दिनदिनै गर्नु पऱ्यो भने चाहिँ दिनदिनै गर्नु पऱ्यो। कुनै सूचना के हुन्छ नि त हप्ता हप्तामा हुनसक्छ, कुनै सूचना चाहिँ महिना महिना हुनसक्छ, कुनै सूचना वर्षमा एकपटक पनि हुनसक्छ। त्यो के छ त सूचनाको प्रकृतिको आधारमा चाहिँ हामीले सार्वजनिक गर्नुपर्ने सूचना चाहिँ प्रकाशन तथा प्रसारण चाहिँ गर्नै पर्छ भनेर हामीले बुझ्नुपर्छ है। अर्को हेर्नुहोस् त, सूचनामा नागरिकको पहुँच सरल र सहज बनाउने कामहरू पनि गर्नु पर्यो चाहिँ। हेर्नुहोस् त, कुनै पनि नागरिकले चाहिँ झन्झट गरेर पसिनै बगाएर 2-3 दिन लगाएर सूचना पाउनुभन्दा पनि चाहिँ एकदम सरल तरिकाले चाहिँ सहज तरिकाले सूचना प्राप्त गर्न सक्ने बनाउनु पर्छ। यो के हो त निकायको चाहिँ दायित्वको रूपमा रहेको देखिन्छ। आफ्नो काम कारबाही खुला र पारदर्शी हुनु पर्यो। सार्वजनिक निकायले गर्ने काम कारबाही के हुनु पर्यो एकदम ओपन किसिमको हुनु पर्यो, खुला किसिमको हुनु, खुलापन हुनु पर्यो। सार्वजनिक निकायले गर्ने काम कारबाहीमा चाहिँ गोपनीयता चाहिँ हुनु हुँदैन। अब कानुन बमोजिम गोप्य हुनुपर्ने कुरा चाहिँ गोप्य राख्न पर्यो, अन्य कुरा चाहिँ के हुन्छ त गोपनीयता चाहिँ हुनु हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्न पर्यो। अर्को हेर्नुहोस् त्यसले के भन्छ भन्दा चाहिँ आफ्नो कर्मचारीका लागि चाहिँ उपयुक्त समयमा चाहिँ तालिम दिनु पर्यो, प्रशिक्षणहरू दिनु पर्यो, सेमिनारहरूमा पढाउनु पर्यो, गोष्ठीहरूमा पढाउनु पर्यो, सकिन्छ भने विदेशमा पढाउनु पर्यो। बुझ्नु भएको छ नि। भनेको मतलब के हो त भन्दाखेरि चाहिँ सूचना प्रदान गर्ने जुन सार्वजनिक निकाय हुन्छ त्यो सार्वजनिक निकायमा काम गर्ने चाहिँ कर्मचारीहरूलाई चाहिँ सूचना कसरी प्रदान गर्ने, सूचना कसरी चाहिँ अप टु डेट गर्ने भन्ने बारेमा पनि के गर्नुपर्छ त उनीहरूलाई चाहिँ विभिन्न समयमा चाहिँ तालिमहरू दिनु पर्यो, प्रशिक्षणहरू दिनु पर्यो, उनीहरूलाई विदेश घुम्ने अवसर सिर्जना गर्नुपर्छ, गोष्ठीहरूको आयोजना गर्नुपर्छ भन्ने किसिमको चाहिँ यो कुराहरू के हो त दायित्वको रूपमा रहेको देखिन्छ। सार्वजनिक निकायले सूचना सार्वजनिक प्रकाशन र प्रसारण गर्दा विभिन्न राष्ट्रिय भाषा वा आम संचारका माध्यमबाट गर्ने। कहिलेकाहीँ तपाईँले हेर्नुहुन्छ अब आज मन्त्री परिषदले चाहिँ के निर्णय गर्यो भन्ने कुरा तपाईँको चाहिँ बेलुका के हुन्छ त तपाईँको मिडियामा आउँछ क्या, भोलि के हुन्छ त तपाईँको पत्रिकामा आउने गर्छ। बुझ्नु भएको छ नि। अब कुनै कुनै निर्णयहरू के हुन्छ लाइभ दिइरहेको हुन्छ कुनै कुनै चाहिँ। भनेको मतलब के हो त सार्वजनिक निकायले चाहिँ आफूले गरेका चाहिँ काम कारबाहीहरू चाहिँ के गर्नु पर्यो त प्रकाशन गर्न पर्यो, प्रसारण गर्न पर्यो, सार्वजनिकरण गर्नु पर्यो हैन। यो काम चाहिँ उसले चाहिँ गर्नु, चाहे त्यो छापाखानाको प्रयोग गरेर होस्, चाहे त्यो मिडियाको प्रयोग गरेर होस् र चाहे त्यो कुरो चाहिँ लाइभ रूपमा तपाईँको दिएर किन नहोस्, यस्ता चाहिँ तपाईँको चाहिँ काम कारबाहीहरूको चाहिँ आम नागरिकले चाहिँ जान्ने पाउने किसिमको चाहिँ व्यवस्थाहरू गर्नुपर्छ। यसको अर्को दायित्वको रूपमा रहेको हुन्छ। अर्को हेर्नुहोस् त, सम्भव भएसम्म यो ऐन लागू हुनुभन्दा कम्तीमा 20 वर्ष अघिसम्मका आफ्नो निकायसँग सम्बन्धित सूचनाको अद्यावधिक गर्ने सकिन्छ भने तपाईँको जस्तै यो 64 सालमा चाहिँ यो ऐन आएको छ, त्योभन्दा अगाडि भने चाहिँ कति हो त 44 सालदेखि हालसम्मका सूचनाहरू चाहिँ अद्यावधिक गर्न पर्यो, सङ्कलन गर्न पर्यो, संरक्षण गर्ने कामहरू पनि चाहिँ गर्नुपर्छ भनेर यसले चाहिँ भन्ने गर्छ। यो पनि सुदायित्व भने। अर्को हेर्नुहोस् त, सार्वजनिक निकायले आफ्नो सूचना यो ऐन प्रारम्भ भएको मितिले 3 महिनाभित्र र त्यसपछि प्रत्येक महिनामा अद्यावधि गर्नुपर्छ। अब यो 64 सालमा चाहिँ यो ऐन आएको छ, यो ऐन आएको चाहिँ 3 महिनाभित्र के गर्नुपर्छ त त्यो सूचनाहरूको चाहिँ अद्यावधि गर्नुपर्छ, प्रकाशन गर्नु पर्यो भने चाहिँ अहिले के भन्छ त प्रत्येक महिना महिनामा चाहिँ आफ्नो सार्वजनिक निकायले चाहिँ गर्ने काम कारबाहीहरू, उसले प्रदान गर्ने सूचनाहरूको बारेमा पनि चाहिँ प्रत्येक महिना महिनामा चाहिँ अद्यावधिक चाहिँ गर्नुपर्छ भन्ने कुराको चाहिँ व्यवस्था गरेको छ। यिनीहरूको के हो त दायित्व। पहिलो कुरा चाहिँ के हो त भन्दाखेरि आम नागरिकमा सूचनाको हकको सम्मान, संरक्षण र पालना गर्ने गराउने, सूचनाको चाहिँ वर्गीकरण गर्ने, त्यसको चाहिँ अद्यावधिक गर्ने र त्यसको चाहिँ समय समय प्रकाशन र प्रसारण गर्ने काम गर्नु पर्यो। आम नागरिकमा सूचनाको चाहिँ तपाईँको सरल र सहज पहुँच स्थापना गर्नु पर्यो, हैन। आफ्ना काम कारबाहीहरू चाहिँ खुला र पारदर्शी बनाउनु पर्यो, हैन। आफ्नो निकायमा चाहिँ काम गर्ने कर्मचारीलाई चाहिँ विभिन्न किसिमको तालिमको, प्रशिक्षणको, गोष्ठीको, सेमिनारको चाहिँ व्यवस्थाहरू गर्न पर्यो, हैन। सार्वजनिक निकायले गरेका हरेक काम कारबाहीहरू चाहिँ तिनीहरूको चाहिँ सार्वजनिकरण, प्रकाशन, प्रसारण गर्नको लागि विभिन्न माध्यम, चाहे छापाखाना होस् चाहे तपाईँको चाहिँ विभिन्न मिडियाहरूको चाहिँ प्रयोग गर्नु पर्यो भने चाहिँ यो ऐन लागू भएको 20 वर्ष अघिसम्मका भनेको 44 सालदेखिका सूचनाहरू चाहिँ अद्यावधि गर्नु पर्यो भने चाहिँ यो ऐन लागू भएको 3 महिनासम्मको सूचनाको चाहिँ अद्यावधि गर्ने र अहिले चाहिँ वर्तमान समयमा प्रत्येक महिना महिनामा चाहिँ सार्वजनिक निकायले चाहिँ आफूले प्रदान गर्ने सूचनाहरूको चाहिँ अद्यावधि गर्नुपर्छ भन्ने किसिमको चाहिँ जुन दायित्वहरू छन् यी दायित्वहरू चाहिँ के हुन् त सार्वजनिक निकायका दायित्वहरूको रूपमा रहेको देखिन्छ भनेर हामीले चाहिँ बुझ्न सक्छौँ है। अब अर्को हेर्नुहोस् त, यसले के भन्छ भन्दा चाहिँ यो तपाईँ नर्मली यो तपाईँले बुझिराख्नुहोस्, इक्जाममा त्यति इम्पोर्टेन्ट त छैन। यसले के भन्छ भन्दाखेरि चाहिँ राज्यले सूचना प्रवाह गर्ने तरिका भनेर भनेको छ। एउटा भनेको चाहिँ नर्मली दुई किसिमले सूचना प्रवाह गर्ने गर्छ। एउटा भनेको चाहिँ तपाईँको एक्टिभ पब्लिकेसन हो, जसलाई हामी चाहिँ पुल मोडल भनेर भन्ने गर्छौँ भने अर्को भनेको चाहिँ के हो त भन्दाखेरि प्यासिभ तपाईँको पब्लिकेसन हो, जसलाई हामीले के भन्छौँ पुस मोडेल भनेर भन्ने गर्छौँ है। अब एक्टिभले के भन्छ, यो सरकारवालाले सूचना नमागिकनै के गर्ने त सूचना चाहिँ प्राप्त गर्ने, नागरिक सूचना पाउने। जस्तै मानौँ चाहिँ यसको लागि हामीले के गर्नु पर्छ, सूचना हामीले के अरे चाहिँ माग्न पर्दैन क्या। सरकार अथवा सेवाग्राहीले चाहिँ कुनै पनि प्रकारको सूचना नमागिकन चाहिँ त्यो सार्वजनिक निकायले सूचना प्रवाह गर्छ भने त्यो फेरि के हो त एक्टिभ मोडेल हो, अर्थात् त्यो के हो त पुल मोडेल हो भनेर भन्ने गर्छ। सूचना हामीले नमागेर सार्वजनिक निकायले सूचना प्रदान गर्छ भने त्यसलाई हामी के भन्छौँ त एक्टिभ पब्लिकेसन अर्थात् पुल मोडेल भनेर भनेको। जस्तै हेर्नुहोस् त के भन्छ, अब जस्तै सरकारले चाहिँ तपाईँको पेस गर्ने चाहिँ बजेट भयो, वार्षिक प्रतिवेदन भयो, अब तपाईँको चाहिँ आर्थिक सर्वेक्षणहरू भयो, यी जुन छन् नि यी के हो त भन्दाखेरि चाहिँ नमागे पनि प्राप्त हुन्छ नि कुराहरू चाहिँ। यस्ता सूचनाहरू चाहिँ हामीले माग्नै पर्छ भन्ने छैन, नमाग्दा पनि के हुन्छन् त प्राप्त हुन्छन् भने। अर्को हेर्नुहोस् त के हो त भन्दाखेरि प्यासिभ हो। यो चाहिँ प्यासिभले के भन्छ त भने राज्यले प्रकाशन प्रसारण नगर्ने तर चाहिँ आम सेवाग्राहीले चाहिँ यदि त्यस्तो चाहिँ सूचना मागेका बखत चाहिँ प्राप्त गर्ने सूचना फेरि के हो त भन्दाखेरि तपाईँको चाहिँ यो फेरि पुस मोडेल हो। यसलाई हामी के भन्छौँ त प्यासिभ। राज्य के हुन्छ त प्यासिभ हुन्छ, तर चाहिँ सेवाग्राहीले चाहिँ मेरो सूचना, यो सूचना मैले चाहिँ पाउनुपर्छ भनेर चाहिँ त्यो गएको अवस्थामा ऊ के भन्छ त ऊ झस्किन्छ होइन। अनि उसले के छ त सूचना प्रवाह गर्छ होइन। हामीले राज्यलाई के गर्ने त धकेल्ने क्या, धकेल्ने के त झकझगाउने हामीले चाहिँ होइन। सार्वजनिक निकायमा गएर मेरो सूचना दे भनेर भन्न पऱ्यो हामीले त्यहाँनिर, बुझ्नु भएको छ नि। हो यो भनेर चाहिँ के हो त भन्दा चाहिँ पुस मोडेल हो, जहाँ चाहिँ आम नागरिकले चाहिँ सूचना प्राप्त सूचना चाहिँ नमागेसम्म चाहिँ सूचना चाहिँ नदिने, तर सेवाग्राहीले चाहिँ सूचना मागेका बखत चाहिँ त्यो निकायले चाहिँ सेवा प्रदान गर्छ भने त्यस्तो विधिलाई हामीले के भन्ने गर्छौँ त पुस मोडेल भनेर हामीले भनेको। जस्तै हेर्नुहोस् त यहाँले भनेको छ तपाईँको चाहिँ विभिन्न फैसलाहरू चाहिँ विभिन्न प्रकारका सन्धि सम्झौताहरू होलान्, कुनै तपाईँको राष्ट्रिय महत्त्वका चाहिँ तपाईँको चाहिँ विषयहरू होलान्, यिनीहरू चाहिँ के हुन्छन् त भन्दाखेरि चाहिँ कुनै पनि सेवाग्राहीले चाहिँ त्यस्तो चाहिँ सूचना चाहिँ मागेका बखत चाहिँ राज्यले उपलब्ध गराउने प्रकारका सूचनाहरू हुन्। त्यही भएर हामीले के भन्छौँ, राज्यले दुई किसिमले सूचना प्रवाह गर्ने गर्छ, एउटा भनेको चाहिँ एक्टिभ र अर्को भनेको चाहिँ के हो त प्यासिभ मोडेल हो। सर यही सूचनाको हक सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तर छोटकरी लेख्न सक्ने जस्तो दिए हुन्थ्यो नि भनेर भन्नुभएको छ है। ल ठिकै छ, यो यस्तो हुन्छ, सबै कुरा छोटकरी पढ्नुभयो भने, मैले लामो पढ्यो भने हजुरले धेरै बुझ्नुहुन्छ र ठिकै लेख्नुहुन्छ नि त। मैले छोटै पढाइदिएँ भने त त्यही पनि बिर्सनु भयो भने के होला हेर्नुहोस् त गीताजी। त्यही भएर पढ्दाखेरि चाहिँ अलिक धेरै पढ्ने, तर मैले तपाईँहरूलाई प्रत्येक हप्तामा इक्जाम हुन्छ नि त, त्यो इक्जाममा तपाईँहरूले प्र्याक्टिस गरेर लेख्नुहोस् र तपाईँहरूलाई मैले फिडब्याकमा पनि त्यो स्लाइड बनाएर तपाईँलाई मैले लेखिदिएको हुन्छु, त्यो कुराहरू पनि हेर्नुहोस् होइन। हरेक कुराको छोटकरीमा तपाईँले नचाहनुहोस् है, त्यो छोटो समयमा म माथि पुग्छु, हरेक कुरा चाहिँ छोटो हुनुपर्छ, सटिक हुनुपर्छ भन्नेमा जानु हुँदैन। अलिकति त पढ्न त पढ्नुपर्छ नि, हामी त छैटौँ तहको भनेको अझै लेभलको तयारी गरेर आएका छौँ नि त हामी चाहिँ, बुझ्नु भएको छ नि। ठिकै छ, तपाईँको कुरा नराम्रो चाहिँ होइन, त्यो हामी चाहिँ फिडब्याक क्लासमा पनि हामी त्यो कुराहरू गर्छौँ, किन क्वेसन दिन्छौँ, त्यो क्वेसनको हामी चाहिँ त्यसको फिडब्याक पनि हामी लिने गर्छौँ नि त। हो त्यो हिसाबले गर्दाखेरि तपाईँको कुरा ठिक छ होइन, तर अलिक लेन्दी पनि पढ्नुपर्छ है, हरेक कुरालाई छोटकरीमा चाहिँ हेर्नुहुन्न है गीताजी, त्यो तपाईँले चाहिँ याद गर्नु होला भन्दै अब आजको समय चाहिँ सकिसकेको छ। भोलि तपाईँहरूको चाहिँ इक्जाम छ, त्यही भएर तपाईँले मैले चाहिँ क्वेसन चाहिँ आज चाहिँ दिइनँ, तपाईँले भोलि सबैले एक्टिभ रूपमा चाहिँ तपाईँले चाहिँ इक्जाममा चाहिँ पार्टिसिपेट चाहिँ हुनैपर्छ है। भोलि इक्जाममा हुनुहोस्, त्यसपछि हामी चाहिँ आइतबार त्यसको चाहिँ फिडब्याक गर्छौँ, त्यो तपाईँको एन्सर कस्तो भयो के भयो त भनेर हामी चाहिँ एकपल्ट फेरि हामीले चाहिँ त्यो फिडब्याक सेसनमा पनि छलफल गर्नेछु भन्दै आजको क्लास चाहिँ यही अन्त्य गर्छु। हवस् त, नमस्कार।